आदरणीय दर्शक महानुभावहरू, हामीले न्यायपालिका र संवैधानिक अङ्गहरूको सुधारबारे बहस श्रृङ्खला सुरु गरेका छौँ। हामी धेरै नेपालीहरूलाई लाग्छ हाम्रा नेताहरू नै ठिक भएनन् र नेताहरू खराब भएका कारण देश बिग्रियो। एक हदसम्म त्यो ठिक पनि हो। नेताहरूको नियत, आचरण र क्षमताले धेरै अर्थ राख्छ र देशको स्थिति धेरै फरक पार्छ। तर सफल लोकतन्त्रहरू नेताहरूको नियत र इमानमा मात्रै भर पर्दैनन्। उनीहरूले बलिया संस्थाहरू निर्माण गर्छन् जसले नेताहरूको स्वेच्छाचारितामा अङ्कुश लगाउँछ। जुन देशमा संस्थाहरू कमजोर हुन्छन् त्यहाँ मात्र नेताहरूले गल्ती गर्छन् र त्यसबाट उन्मुक्ति पाउँछन्। त्यसैले लोकतन्त्रको सुधार भनेको संस्थाहरूको सुधार हो। आज हामी त्यस्तै संस्थाहरूमध्ये सुशासनको क्षेत्रमा काम गर्ने अग्रणी संस्था अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगको सुधारबारे बहस र छलफल गर्नेछौँ। मैले आज त्यो बहस गर्न स्टुडियोमा संविधान सभा तथा राष्ट्रिय सभाका पूर्व सदस्य र आजको नेपालको एकजना अग्रणी संविधानविद राधेश्याम अधिकारीलाई निम्त्याएको छु स्टुडियोमा। उहाँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। राधेश्यामजी, तपाईँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ? At 75 you look great है।
Thank you, thank you very much.
गजब स्वास्थ्य छ तपाईँको, सक्रियता सबै नै। आज सुरु गर्ने बेलामा चाहिँ एउटा निजी प्रश्न सोध्छु है।
हुन्छ,
तपाईँलाई यसपालिको संसदीय निर्वाचनमा काठमाडौँ 1बाट उठ्नलाई नेपाली काङ्ग्रेसले अनुरोध गरेको थियो भन्ने मैले सुने, गरेको थियो है?
सुन्नुभयो भने हो।
अनि तपाईँ उठ्नु भएन,
होइन, अब भूगोलको राजनीति गर्ने मैले इच्छा राखिनँ।
राख्नु भएन। तपाईँ संविधान सभामा त्यत्रो संविधान निर्माणको अग्रपङ्क्तिमा बसेर काम गर्नुभयो, राष्ट्रिय सभामा पनि कति ठुलो योगदान गर्नुभयो। सायद तपाईँ संसदमा हुनुभएको भए त्यो संसदले लाभ पाउँथ्यो भनेर, तर तपाईँको आफ्नो निर्णय भयो। अब हामी अख्तियारको सुधारको कुरा गरौँ। अख्तियारबारे चाहिँ आजकल नेताहरू, कर्मचारीहरूले साउतीको भाषामा रातो घर भनेर कुरा गरेको सुन्छु म। र त्यो रातो घर भन्दाखेरि त्यहाँ कता कता त्रास, कता कता संशय छ। अब बदमासी गर्ने नेता कर्मचारीहरूलाई त्रास हुनु त स्वाभाविकै हो, तर मुलुकको हित चिताएर म सही काम गर्छु भन्ने नेता कर्मचारीहरूमा पनि कता कता म फस्छु कि, मलाई अख्तियारका कारण अप्ठ्यारो पर्छ कि भन्ने त्यो संशय म देख्छु। यसले चाहिँ अख्तियार आज हाम्रो सुशासनको कतिपय आयामबाट हेर्दा समाधान पनि हो, तर सँगसँगै समस्या पनि हो कि जस्तो देखिन थालेको छ। त्यही भएर यसलाई यसका विभिन्न आयामहरूमा कसरी सुधार गर्ने ताकि यो एउटा प्रभावकारी संस्था पनि बनोस्, तर सँगसँगै सही काम गर्ने मानिसले, सही नियतले काम गर्ने मानिसले डराउनु पनि नपरोस् भन्ने नै मूल विषय हो जस्तो लाग्छ। अख्तियारको कुरा गर्दाखेरि तिनवटा कालखण्डको कुरा गरौँ अनि हामी त्यसपछि यसको सुधारको पनि कुरा गरौँ। एउटा चाहिँ 17 सालदेखि 47 सालसम्म पञ्चायत कालमा यो सुशासन कायम गर्ने संस्था अख्तियार कहिले आएर स्थापना भयो, त्योभन्दा अगाडि के थियो, यो कसरी इभल्भ भयो, त्यसको कुरा गरौँ। त्यसपछि 47देखि 72सम्म, 64सम्म चाहिँ अब बहुदल काल, त्यसपछि अन्तरिम काल, अन्तरिम संविधानको काल, दोस्रो कालखण्ड र अन्तिम कालखण्ड चाहिँ 72देखि यता 10 वर्षसम्म हामीले प्रयोगमा राखेको, प्रयोग गरिरहेको, अख्तियारले काम गरिरहेको कालखण्ड। यो खास 2017 सालमा चाहिँ अख्तियार भन्ने थियो कि थिएन, यो कहिले आयो खास?
Hardik IVF and Fertility Center, where miracles come to life.
17 सालमा अख्तियार भन्ने थिएन। यो त्यो बेलामा विशेष प्रहरी विभाग भन्ने एउटा विशिष्ट श्रेणीको कर्मचारीको मातहतमा एउटा विभाग थियो। त्यो विभागले जसलाई मुद्दा लगाउनु पनि सक्थ्यो भ्रष्टाचार गरेकोमा। अख्तियारको दुरुपयोग भन्ने कुरा थिएन त्यो बेलामा। खालि भ्रष्टाचार गरेको छ भनेदेखि उसमाथि मुद्दा चल्थ्यो र त्यो मुद्दा चलाउनको निम्ति विशेष अदालत गठन गरिएको थियो र त्यो काम चाहिँ यो नेपालको संविधान 2019, जसलाई हामीले बोलीचालीको भाषामा पञ्चायती संविधान भन्छौँ, पञ्चायती संविधान भन्यो भने सजिलो हुन्छ।
पञ्चायतको पहिलो संविधान, पञ्चायती संविधान
पञ्चायती संविधानको दोस्रो संशोधनको बेलामा अख्तियार दुरुपयोग निवारण आयोग भन्ने यस्तै त्यो शब्द अनुसन्धान नभएर निवारण आयोग भन्ने संस्था चाहिँ गठन गरियो।
हो, अख्तियार दुरुपयोग निवारण आयोग,
र त्यो गठन गर्नुपर्ने कारण मेरो बुझाइमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो बेलामा पञ्चायतसँग जो मान्छेले जोरी खोज्थे राजनीतिक रूपमा, तिनीहरू चाहिँ के छ भने एक किसिमले आउटलट जस्तै थिए। मतलब त्यो अराष्ट्रिय तत्त्व भनेर पन्छाइन सकिन्थ्यो काङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूलाई, यिनीहरूलाई चाहिँ के छ भनेदेखि यिनीहरूसँग हामी लड्न सक्छौँ भन्ने भएको थियो। तर पञ्चायत पनि बिस्तारै बिस्तारै पञ्चायतभित्र पनि के छ भने दुईवटा गुट हुन थाल्यो र पञ्चायतभित्र पनि डिसेन्टहरूको चाहिँ आवाजहरू आउन थाल्यो। त्यसमा पनि विरोधको स्वरहरू आयो। राष्ट्रिय पञ्चायतभित्र पनि त्यो कुराको चाहिँ एउटा सङ्केतहरू देखा पर्न थाल्यो। यसलाई कसरी कन्ट्रोल गर्ने त भन्ने कुरामा त्यो बेलामा दुईवटा संस्था राजनीतिक रूपमा पञ्चायत नीति तथा जाँचबुझ समिति बनाइयो, वान पार्टी सिस्टमतर्फ उन्मुख भयो। त्योभन्दा अगाडिसम्म त्यस्तो थिएन, होइन। यो संस्थै बनाएर, संस्था नबनाए पनि अब राजाको मार्फत सक्रिय नेतृत्व छँदै थियो, कसलाई ल्याउने कसलाई नल्याउने, कसलाई चुनावबाट जिताउने हराउने भन्ने कुराहरू यावत हुन्थ्यो होलान्।
सक्रिय नेतृत्व छँदै थियो,
तर यहाँ के थियो भने प्रत्यक्ष रूपमा त्यसमा चाहिँ देखिँदैन, संस्थागत रूपमा भन्न सकिँदैन थियो। तर त्यो बेलामा राजनीतिक रूपमा एउटा चाहिँ के छ भनेदेखि सबैको नेकीबदी राख्ने र कसलाई ल्याउने र कसलाई नल्याउने भन्नको निम्ति पञ्चायत नीति तथा जाँचबुझ समितिले टिकट बाँड्ने प्रथा सुरु भयो। एक फिल्टर गरेर ती मान्छे मात्रै सरकारी क्यान्डिडेट हुने भए ती मान्छे मात्रै जितेर आउन सक्ने परिस्थिति बनाइयो।
त्यसले जाँचबुझ गरेर फिल्टर गर्ने भयो
एउटा त्यो त्यसले गर्यो। अर्को त्यसले पनि टुङ्गो नलगाउन सक्ने त्यो विरोधीहरूलाई चाहिँ पञ्चायतभित्रकै विरोधीहरूलाई तह लगाउनको लागि चाहिँ यो अख्तियार दुरुपयोग निवारण आयोग भन्ने संस्थाको जन्म भयो भन्छु म। दुवै कुरा पोलिटिकल एङ्गलले हो, तर यो एउटा अर्को दृष्टिकोणले, एउटा अर्को दृष्टिकोणले चाहिँ तपाईँको यो चाहिँ एउटै कोइनको दुईवटा साइड भन्न सक्नुहुन्छ तपाईँ।
र त्यो बेला काम गरिराख्नुभएका धेरै मानिसहरूलाई राजनीतिको क्षेत्रमा, नीतिगत क्षेत्रमा मुद्दा लाग्यो भने त पञ्चायतले चलायो।
जस्तो उदाहरणको लागि भन्नुहोस् न, अब डाक्टर तुलसी गिरीलाई मुद्दा लाग्यो त्यो बेलामा, अनि त्यसपछि तपाईँको डाक्टर भेषबहादुर थापालाई मुद्दा लाग्यो। मैले इतिहासको कालखण्डलाई मैले उयो गरेको, उहाँकै किताबमा पनि छ, भेषबहादुर थापा साहबको लेख्नै भएको छ।
हो, लेख्नुभएकै छ उहाँले, भन्नु पनि भयो।
अनि देवेन्द्रराज उपाध्याय जस्तो सचिवलाई लाग्यो, कुल के अरे यो नरकान्त अधिकारीलाई लाग्यो, लोकबहादुर श्रेष्ठलाई लाग्यो। जो मान्छे फेरि सबै रिवार्डेड भए त्यही सिस्टमभित्रै मुद्दा लगाइयो,
मुद्दा लगाइयो, अङ्कुश लगाइयो, हर्क गुरुङलाई लगाइयो, हर्क गुरुङलाई लगाइयो,
हर्क डाक्टर हर्क गुरुङलाई लगाइयो, होइन। त यसले के गर्यो, कस्तो स्थिति उत्पन्न गर्यो भन्नुहुन्छ भने अब कसैले पनि त्यो सिस्टमभित्र बसेर पनि कसैले चाहिँ के छ भने डिसेन्टिङ ओपिनियन कसैले राख्न खोज्यो भनेदेखि त्यसमाथि तरबार चाहिँ यहाँ छ, अख्तियारको तरबार लाग्छ र तिम्रो चाहिँ जीवन बर्बाद गर्न सकिन्छ भन्ने कुराको सन्देश दिनलाई यो संस्थाको खडा भयो।
अख्तियारको तरबार झुन्ड्याइयो।
एक। दोस्रो, यो संस्थाको अर्को खुबी के थियो भने यो संस्था आफैले छानबिन गर्थ्यो, तहकिकात गर्थ्यो अनि आफैले मुद्दा चलाउँथ्यो र त्यही जो बस्थे, जुन चाहिँ त्यो अभियोग चाहिँ लगाउने मध्येको मान्छेहरू नै बसेर फेरि मुद्दा छिन्थे।
पुलिस, प्रोसिक्युटर र जज एउटै संस्था बन्थ्यो, जुन न्यायका दृष्टिकोणले काहीँ हुन्न।
एउटै संस्था भएको थियो। र त्यसलाई हाम्रो त्यो बेलामा वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठले भनेको सम्झन्छु, यो त कङ्गारू कोर्ट हो भन्नुहुन्थ्यो उहाँले, होइन। किनभनेदेखि प्रोसिक्युसन पनि उसैले गर्ने, इन्भेस्टिगेसन पनि उसैले गर्ने र चाहिँ मुद्दा पनि के छ भनेदेखि उसैले छिन्ने।
सही हो, त्यसरी लाउने।
त्यस कारणले गर्दाखेरि यो कङ्गारू कोर्ट हो भनेर भन्नुहुन्थ्यो उहाँले। र त्यसमाथि अपिल सुन्ने चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको चाहिँ एउटा अर्को चाहिँ बनाइदिएको थियो। त्यसको खालि त्यो सर्वोच्चमा जाँदैन थियो त्यो मुद्दाहरू, फेरि इन्ट्रेस्टिङ छ, सर्वोच्च अदालतले हेर्न पाउँदैन थियो त्यो मुद्दा। सर्वोच्च अदालतकै न्यायाधीश बसेको चाहिँ अर्को एउटा चाहिँ फेरि कोर्ट चाहिँ बनाएको थियो, विशेष अख्तियार सुन्ने
राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि त्यस्तै प्रकृतिको शाही आयोग बनाउन खोज्नुभयो उहाँले, होइन त? त्यसको पनि आफै थियो नि,
त्योसँग यो मिल्दोजुल्दो छैन। तर के छ भनेदेखि त्यसमा चाहिँ शाही आयोग भने त के छ भन्नुहुन्छ भने सिधै त्यो पुरानो राणाकालीन चाहिँ बडाहाकिमको जस्तो किसिमको चाहिँ ऊ थियो त्यो त
त्यसले पनि आफै निर्णय गर्थ्यो नि त,
हो, निर्णय गर्थ्यो, ऊ गर्थ्यो।
मुद्दा आफै छिन्थ्यो।
त्यसको पृष्ठभूमि चाहिँ के थियो भन्नुहुन्छ भने भैरव प्रसाद लम्साल सर्वोच्च अदालतको चाहिँ निवृत्त न्यायाधीशको चाहिँ अध्यक्षतामा एउटा आयोग गठन भएको थियो। त्यो आयोगले चाहिँ सम्पत्ति छानबिन आयोग बनाएको थियो र सम्पत्ति छानबिन आयोग बनाइसकेपछि त्यसमा चाहिँ जुन मान्छेहरूलाई मुद्दा चलाउनु पर्ने हो भनेर भनेको छ उनीहरूको सिफारिस थियो।
सम्पत्ति छानबिन आयोग,
सिफारिस के कस्तो थियो कसैले पनि देख्न पाएन। त्यो अख्तियारमा सुम्पियो र अख्तियारमा त्यो बेलामा अख्तियारले चाहिँ के छ भने हेर्दाखेरि जस जसमाथि मुद्दा चलाउनु पर्ने भन्ने दृष्टिकोण बनाइएको थियो होला, ती मान्छेहरूलाई प्रमाण पुग्ने नदेखेपछि अख्तियार चाहिँ उसले चाहिँ पन्छिन खोज्यो।
त्यसमा एक नम्बर नाम पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको थियो।
गिरिजाप्रसाद कोइरालाको थियो भनिन्छ होइन। अब तर चाहिँ के छ भने उहाँमाथि मुद्दा लगाउने अवस्था देखिएन। अब नदेखिएपछि उनीहरूले चाहिँ त्यसमा चाहिँ पन्छिन खोजे र राजालाई चाहिँ के छ भने जसरी पनि मुद्दा लगाएर यो एउटा चाहिँ उहाँमाथि चाहिँ कारवाही गर्नु पर्थ्यो, अथवा उहाँ मात्रै होइन त्यस्तो अरू अरू राजनीतिक दलका नेताहरूमाथि
राजनीतिक दलका नेताहरू थुप्रै 700 जना कतिको छानबिन गरे हो नि त त्यो
700भन्दा बढी थियो भन्थे, 800 चाहिँ पुगेको थिएन, 700भन्दा प्लस 700 प्लस छ भन्थे।
700 प्लसमा
र ती मान्छेहरूमाथि चाहिँ आखिरमा चाहिँ सुप्रिम कोर्टले यो साँच्ची भन्नुहुन्छ भने राजाको अधिकार दुईवटा केसले चाहिँ खत्तम पारिदियो। एउटा यो कि राजाको चाहिँ मिनबहादुर रायमाझीले आफ्नो किताबमै लेख्नु भएको छ कुन परिस्थितिमा उहाँले चाहिँ मुद्दा छिन्नु पर्यो, यो मुद्दा सायद
शाही आयोग खारेज गरिदिनु भएको उहाँ प्रधान न्यायाधीश हुँदा।
मिनबहादुर रायमाझीले गर्नुभएको छ। त्यस कारण
मिनबहादुर रायमाझी, अनुप शर्मा र अर्को एकजना हुनुहुन्थ्यो, हजुर प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
अरू भन्दा मिनबहादुर रायमाझी गर्नुभएको थियो। अब उहाँले चाहिँ कस्तो परिस्थितिमा त्यो गर्नुभएको छ भन्ने कुरा उहाँले किताबमा चाहिँ वर्णन गर्नुभएको छ, आफूले लेख्ने भएको छ त्यो कुरा चाहिँ।
भनेको दबाबका बीच उहाँलाई,
म दबाबको बिचमा पनि मैले यो काम गर्नु पर्यो, किनभने संविधान ऐन कानुन हेरेर हामीले काम गर्नु पर्दाखेरि यस्तो स्थिति पर्न गएको थियो भनेर उहाँले लेख्नु भएको छ।
दरबारको दबाबका बीच
त्यस कारणले मलाई अहिले मैले भन्नु खोजेको के भन्नु छ भने राजालाई राजाको अधिकार, राजालाई सबभन्दा अनपपुलर बनाउने कुरामा यो त एउटा छँदै थियो। दोस्रो चाहिँ तपाईँको चाहिँ यो जुन यो प्रेसमाथि हस्तक्षेप भयो नि, त्यसलाई पनि सुप्रिम कोर्टले चाहिँ के भन्यो भने तिमीले गर्न पाउँदैनौ।
हो
त्यो प्रेस भनेको खालि पत्रकारी के अरे अखबार मात्रै होइन, यो टेलिभिजन पनि हो, एफएम पनि हो, यो सबै हो भनेर चाहिँ ब्रोडेन गरिदियो। त्यो ब्रोडेन त्यो डिफिनेसनभित्र राखेर तिमीले प्री सेन्सरसिप गर्न पाउँदैनौ भनेर भनेपछि अब राजालाई पनि लाज, त्यो बेलासम्म राजालाई पनि लाज लाग्दो रहेछ भने देखिन्छ। असल लाज लाग्छै लाग्दैन हाम्रो नेताहरूलाई मलाई थाहा छैन, तर त्यो बेलामा चाहिँ लाज लागेको देख्छु मैले।
लाज लाग्दै हो। हाम्रो दर्शकहरू कतिपय यङ दर्शकहरूलाई थाहा नहुनेहरूलाई, हामी त्यो बेला न्युज रुममै थियौँ। राजाको शासन आएपछि चाहिँ सेना बन्दुक बोकेर आएको थियो। म काठमाडौँ पोस्टमा काम गर्थेँ, लगभग 18 दिन एउटा प्लाटुन नै बन्दुक लिएर बसेको र आर्मीको पहिले मेजर पछि क्याप्टेनहरूले आएर भोलि के छापिँदैछ भनेर सबै हेर्थे। खैर यो फरक प्रसङ्ग भयो। सो यो पहिलो कालखण्डमा चाहिँ कुसुम श्रेष्ठको शब्द सापटे लिने भने एउटा कङ्गारू कोर्टका रूपमा अख्तियारले प्र्याक्टिस गर्यो होइन, 34देखि 47सम्म आफै मुद्दा लिने, हेर्ने, अनुसन्धान गर्ने र आफै निर्णय गर्ने। त्यसपछि 47 सालमा संविधान बन्यो, नयाँ संविधान, प्रजातन्त्र आइसकेपछि त्यसमा चाहिँ के चेन्ज भयो?
त्यसमा दुईवटा कुरा चेन्ज भयो। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इन्डिपेन्डेन्टली कन्स्टिट्युसनल बडी नै चाहिँ बनाइयो, संवैधानिक अङ्गकै रूपमा चाहिँ
पहिले पनि संवैधानिक अङ्गै थियो हजुर,
संवैधानिक निकायकै रूपमा चाहिँ उसलाई राखियो, त्यसमा त कुनै शङ्का भएन। तर त्यसमा एउटा कुरा के थियो भन्नु भने जसरी मैले अघि भने नि, आफै अनुसन्धानकर्ता, आफै के अरे प्रोसिक्युटर अनि आफै जज हुने जुन थियो त्यो कुरालाई चाहिँ हटायो र चाहिँ के छ भने यो चाहिँ अर्को मुद्दा हेर्ने चाहिँ अङ्ग चाहिँ अदालत भयो र चाहिँ त्यो विशेष अदालतमा मुद्दा हेर्ने किसिमको चाहिँ व्यवस्था मिलाइयो। त्यो त आफ्नो ठाउँमा छ। तर त्यसमा एउटा व्यवस्था के थियो भने अनुचित कार्य गरेको पनि हेर्ने कुरा थियो र त्यो
जुन 34 सालकै कन्टिन्युसन थियो।
अनुचित कार्य पनि हेर्ने कुरा भएको हुनाले त्यो अनुचित कार्यको यति दुरुपयोग भयो कि सर्वोच्च अदालतबाट मेरो विचारमा 20-25वटै मुद्दामा यो तिमीले गर्ने काम होइन, यो आदेश मतलब कानुन बमोजिमको आदेश दिने अधिकार चाहिँ हामीले मात्रै गर्न सक्छौँ। यो उत्प्रेषणको आदेश दिने अथवा चाहिँ के छ भनेदेखि चाहिँ परमादेश दिने, गर नगर भन्ने तिमीले गर्न पाउँदैनौ भनेर भन्दा भन्दै पनि त्यो अख्तियारले चाहिँ आफ्नो चाहिँ के छ भनेदेखि त्यो अनुचित कार्य भन्दै त्यो चाहिँ मान्छेलाई चाहिँ के छ भनेदेखि चाहिँ यसो गर यसो नगर भनेर एक किसिमले भन्नुहुन्छ भने प्यारलल गभर्मेन्ट, समानान्तर सरकारकै चलाउने एउटा उपाय बन्यो।
यस्तो गर यस्तो नगर भन्ने।
मुद्दा नचलाए पनि अनुचित कार्य गरेको भन्दै तपाईँको के छ भने आदेश दिने कामहरू हुन थाल्यो। र अख्तियारको पछिल्लो पाटोबाट त्यही कानुनको त्यसै कन्टिन्युटीमा अब 63 सालमा पनि त्यही नै रह्यो। र त्यो रहनको पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो बेलाको संविधान बनाउँदाखेरि नेताहरू पनि अपरिपक्व हुनुहुन्थ्यो। हेर्नुहोस्, म तपाईँलाई किनभने यो भन्छु, संविधानका अरू कुराहरूमा धेरै उहाँले ध्यान दिनु भएन। पोलिटिकल्ली जस्तो भनौँ न, राजनीतिक सङ्गठनको कुरामा बढ्ता ध्यान दिनुभयो, किन 30 वर्षसम्म चाहिँ राजनीतिक सङ्गठनमाथि बन्देज लगाएको हुनाले गर्दाखेरि विशेष ध्यान दिएर लेखिया छ। त्यो तपाईँले राजनीतिक सङ्गठनको सम्बन्धी जुन व्यवस्था छ, प्रेसको होइन, प्रेसलाई चाहिँ मान्छे चाहिँ प्रेसमा लेख्यो कि सुनिने हुँदा हुँदा तपाईँको मुद्रकहरूलाई पनि थुनिदिएको छ।
सङ्गठनको प्रेसको एकदमै
त्यो मलाई सम्झना छ, शारदा प्रेसको मालिक हुनुहुन्थ्यो, ए के मानव तुलाधर हो कि के हो भन्ने हुनुहुन्थ्यो, बिचरा उहाँले प्रेसै जफत गरिदिने, प्रेस पनि जफत गरिदिने र चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ के छ भने छापे बापत, उहाँले त्यो कुनै लेखेको नि होइन के पनि होइन, छापे बापतमा प्रेस जफत हुन्थ्यो र चाहिँ त्यतिसम्मको ड्राकोनियन लहरू त्यो बेलामा थियो। त्यहाँदेखि यी सबै कुराबाट चाहिँ यो प्रजातन्त्रलाई जोगाउँ, खालि प्रजातन्त्रपट्टिको ध्यान
राजनीति होइन, प्रेस, स्वतन्त्रता, नागरिक, ती तिनवटा कुरामा चाहिँ ध्यान गयो,
हो ध्यान गयो। अब यसमा चाहिँ तपाईँको ध्यान किन गएन भन्नुहुन्छ भने यो चाहिँ स्वतन्त्र रूपले भ्रष्टाचारको हेर्ने कुरा ठिकै होला नि भन्ने किसिमको गयो कि के गयो, यसमा धेरै ठुलो बहस पनि भयो जस्तो लागेन मलाई। यो चाहिँ हुन्छ भनेर सबैजनाले थ्रु गर्दै गए र त्यही कुराको यो के अरे पेस्टिङ भनौँ न, फेरि कपी पेस्ट चाहिँ यो उसमा पनि गरियो, यो 63 64, किनभने त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु हुन्न भन्ने बित्तिकै के छ भने ल यिनीहरू त भ्रष्टाचार गर्न आयो भने होल्ला गर्ने सम्भावना थियो कि, अनि मान्छेहरू डराउने, त्यो डराउँथे।
कपी पेस्ट नै भयो।
तर त्यस बिचमा एउटा कुरा भएको छ, त्यस बिचमा चाहिँ के हो भन्नुहुन्छ भने सायद राजाले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई भने हुनुपर्छ कि चाहिँ 56 सालमा प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार बढ्यो, भ्रष्टाचार सम्बन्धी कानुन चाहिँ अलिकति राम्रैसँग बनाउनु पर्ला PM भनेर भन्नुभयो जस्तो लाग्छ।
56 सालमा उहाँ प्रधानमन्त्री हुनुभएपछि
उहाँले चाहिँ आफू प्रधानमन्त्री हुने बित्तिकै जुन चाहिँ 11 महिना नै हुनु भएन, त्यस बिचमै उहाँले चाहिँ के छ भने एउटा चाहिँ कमिसन गठन गर्नुभयो र त्यो कमिसनको चाहिँ हेड चाहिँ महादेव यादव हुनुहुन्थ्यो र त्यसमा चाहिँ हामीहरू चाहिँ पनि सदस्य थियौँ। त्यसमध्ये म पनि थिएँ, श्रीहरि अर्याल भयो, मैले सम्झेसम्म हाम्रो पछि निर्वाचन आयुक्त हुनुभयो भोजराज
पोखरेल
पोखरेल, उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो, वीरेन्द्रबहादुर शाही हुनुहुन्थ्यो। यसरी राखेर त्यो बसेको थियौँ हामीहरू। त्यो बसेर सबैजना बसेर काम गर्दाखेरि हामीले युनानिमसली एउटा कुरा के फिल गरेका थियौँ, त्यतिखेर फिल गरिसकेका थियौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार घटाउने हो कि सुशासन ल्याउने हो कि, यो के छ भन्नुहुन्छ भने जननिर्वाचित सरकारले सुशासन कायम गर्ने हो। यो बेसिक, यो आइडियोलोजिकली चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्छ र त्यो कुराको मा आधारित भएर अब आउने दिनमा चाहिँ अख्तियार कस्तो हुनुपर्छ अथवा अख्तियार जस्तो संस्था कस्तो हुनुपर्छ भन्ने कुरामा जननिर्वाचित सरकारलाई सुशासन कायम गराउने जिम्मा दिने कि वा उसबाट त्यो कुरा हटाएर राख्ने भन्ने कुरामा हामीले ध्यान पुर्याउनु पर्छ भनेर रिपोर्ट दिइएको छ।
कार्यकारीले गर्ने हो।
यो कहिले दिइयो भन्नुहुन्छ भने 56 सालमा भयो। उहाँ हटेर सायद मलाई सम्झना छ भने उहाँ हटेर प्रधानमन्त्री ऊ हुनुभएपछि के अरे लगत्तै गिरिजाबाबु हुनुभयो, गिरिजाबाबुलाई हामीले चाहिँ टाइम लिएर चाहिँ दिएको हो यो रिपोर्ट। त्यस कारणले गर्दाखेरि मलाई सम्झना भएसम्म त त्यो कुरामा त्यसपछि पनि ध्यान पुर्याइएन। 63मा त्यो डिबेट छँदैछ, अहिलेसम्म पनि छ कि अहिले भनौँ न हरेक मान्छेलाई चाहिँ आरोप कसलाई लाग्छ भने प्रधानमन्त्रीलाई चाहिँ सुशासन गरिनस् भन्ने आरोप लाग्छ होइन।
आजसम्म त्यो डिबेट छ नि त, त्यही भएर आजको सबभन्दा एउटा मेन डिबेट।
तर सुशासनको निम्ति उसले चाहिँ जिम्मेवारी चाहिँ के छ भने उसले पन्छाउन चाह्यो भने त्यो तपाईँलाई रातो घर भन्नुभयो, रातो घर देखाउने, पन्छाउन चाहेन भने मेरो हातमा के पावरै छैन भन्ने, यो किसिमको अवस्था चाहिँ अहिले सिर्जना भइरहेको छ।
48 सालमा संविधान लेख्दाखेरि कतिले चाहिँ त्यसको स्पिरिट चाहिँ लेख्नलाई चाहिँ अब 48 सालको संविधानमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू भनेर भन्ने हो होइन, र उनीहरूले गरेको भ्रष्टाचारको छानबिन गर्ने भनेर। तर त्यतिखेरको स्पिरिट चाहिँ र त्यतिखेरको एक किसिमको कन्सेन्सस जस्तो चाहिँ यो सबै तल्लो तहका कर्मचारीहरूको कुरा होइन, मन्त्री परिषदका सदस्यहरू, प्रधानमन्त्री, मन्त्री, विशिष्ट श्रेणीका कर्मचारीहरू, सचिवहरू वा विभागीय प्रमुखहरू भनौँ न, आइजी होला ऊ होला, उहाँहरूलाई चाहिँ अख्तियारले लाउने, तर अरूको हकमा चाहिँ पहिले जस्तै विशेष प्रहरी वा अहिलेको सतर्कता केन्द्रले गर्ने भन्ने थियो। र त्यही मर्मलाई समातेर पछि कानुन ल्याउन खोजियो, तर त्यो कानुन च्यालेन्ज भयो कोर्टमा, किनभने संविधानमा त सार्वजनिक पद धारणका गरिएका भनेको थियो र अदालतले पनि होइन सबैलाई भनिदियो। र यो ठुलो एक्सपेन्सिभ जुरिस्डिक्सन सबैलाई, नासु खरदार अहिलेको केसमा गाविस गाउँपालिकाको उपाध्यक्ष अध्यक्षदेखि लिएर माथिसम्मलाई कारबाही गर्ने, अनुसन्धान गर्ने, भ्रष्टाचार मुद्दा लाउने चाहिँ यहाँ आयो भन्ने छ। तपाईँलाई सम्झना भएको वा कुनै छलफलमा भएकोमा त्यो स्पिरिटको कुरा चाहिँ त्यसरी कहिले छलफल भएको तपाईँ सम्झिनुहुन्छ कि त्यो थिएन कि?
होइन, त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो। सुरुमा चाहिँ मलाई अझै सम्झना यदि ठिकसँग छ भने पछि मात्रै गएर चाहिँ यो विशेष प्रहरी विभाग खारेज भयो, अलि पछि नै एउटा टाइमसम्म थियो त्यो विशेष प्रहरी विभाग त पछि गएर खारेज भएर त्यही फैसला सम्भवतः त्यही फैसला आएपछि विशेष प्रहरी विभागको त अब दरकारै भएन, त्यो सबै उसैले हेर्ने भएपछि त्यो नै त्यो अफिस किन चाहियो भनेर चाहिँ खत्तम भयो जस्तो लाग्छ।
हो, एउटा टाइमसम्म थियो।
तर त्योभन्दा पनि गम्भीर कुरा चाहिँ मलाई के लाग्दछ भन्नुहुन्छ भने मैले अघि पनि भने बेसिक हामी फन्डामेन्टल कुरा चाहिँ हामीले चुक्यौँ जस्तो लाग्छ त्यो बेलामा पनि र त्यसभन्दा पछि पनि र चाहिँ अदालतले फैसला गर्दा पनि। यो एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामी कसबाट एक्सपेक्ट गर्छौँ सुशासनको कुरा? किनभने सुन्नुहोस्, मैले सुशासनको कुरा अख्तियारबाट मात्रै सुशासन हुने हो भने तपाईँको राजस्वको विभाग छ, राजस्व अनुसन्धान विभाग छ, तपाईँको सम्पत्ति सुदृढीकरण विभाग छ, सिआइबी छ, यी सबै यो के का लागि हुन्? सतर्कता केन्द्र छ, यी के का लागि हो? यो पनि के छ भन्दाखेरि सुशासनकै लागि बनायो हो नि, होइन? अहिले सम्पत्ति सुदृढीकरणको चाहिँ कुरा चाहिँ ठिक ढङ्गले गरेन भने हामी ग्रे लिस्टमा पर्न गइरहेका छौँ, है हो कि होइन? त भन्दाखेरि हामी ग्रे लिस्टमा अहिले बस्नु परेको र हामीलाई अझ एक वर्षको टाइम फेरि थपिएको छ भनेर हो हल्ला भइरहेको छ। त्यो कुरा हटाउने काम चाहिँ अख्तियारले त गर्न सक्दैन नि। त्यो कुरा सबै कुरा गर्नको लागि त कसले गर्नुपर्ने भयो भन्दाखेरि त्यो त नेपाल सरकारले गर्ने होला, प्रधानमन्त्रीले गर्ने होला, मन्त्रीहरूले गर्ने होला। त त्योपट्टिको हाम्रो ध्यान चाहिँ के छ भन्दाखेरि पुगिरहेको म देख्दिनँ। त्यसै भएर हामीले हाम्रो रिपोर्ट लेख्दाखेरि, त्यतिखेर रिपोर्ट लेख्दाखेरि धेरै छलफल भएको थियो। त्यो जुन महादेवजीको चाहिँ ऊ थियो त्यसमा चाहिँ संयोजकमा भएको चाहिँ रिपोर्ट गर्दाखेरि होइन, जुन बेलामा अब संविधान संशोधन हुन्छ त्यो बेलामा यसमा ध्यान दिनुपर्छ भन्ने लेखेको छ। हामी कहाँ के छ भन्ने हुन्छ भने इन्स्टिट्युसनल मेमोरीहरूलाई चाहिँ हामी चाहिँ उसमा उतार्दैनौँ।
हो, छोडिदिन्छौँ।
अब छलफलमा त्यसो भए चाहिँ अब क्वेसन एउटा अर्को मलाई आउँछ, तपाईँ इन्टेरिम कन्स्टिट्युसन बनाउँदा नि हुनुहुन्थ्यो, संविधान बनाउँदा पनि हुनुहुन्थ्यो।
हो, म गर्नेवालै छु। संविधान सभा पनि हुनुहुन्थ्यो, संविधान सभा पनि हुनुहुन्थ्यो,
अब इन्टेरिम कन्स्टिट्युसनमा पनि तपाईँको अहिले यो इन्टेरिम कन्स्टिट्युसन न हो, अब त हामी संविधान बनाउँदाखेरि सबै कुरा ध्यानमा दिउँला भनेर त्यसलाई छोडियो।
छोडियो।
हेर्नुहोस् है, त्यो बेला पनि मैले यो प्रश्न उठाएको थिएँ, रामशरण महतोहरू सबैसँग आएर हेर्नुहोस् यो कुराहरू यस्तो यस्तो छ, तपाईँहरूले यो बेलामा चाहिँ यो मिलाउनु पर्छ भनेको।
हो, ओके।
अब गिरिजाबाबुले पनि भन्नु यो इन्टेरिम कन्स्टिट्युसन हो, अब कन्स्टिट्युसन हामी बनाउन गइरहेका छौँ भन्ने किसिमको कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यहाँ दब्यो, कुरा दब्यो। अब त्यसपछि त्यो रिपोर्ट ल्याएर हेरौँ न भनेर भन्दाखेरि चाहिँ कोही तयार भएन। हुँदा हुँदा कतिसम्म भन्नुहुन्छ भने त्यो अनुचित कार्यको म तपाईँलाई भने, मैले कम भने होला, 30 40 50वटा फैसला भयो कि अझ बढी होला। अनुचित कार्य चाहिँ सबै बदर गरिदिएको कोर्टले, सुप्रिम कोर्टले बदर गरिदिएको, तर पनि त्यो कहिले पनि त्यो अख्तियारलाई त्यो कुरा छोएन।
सर्वोच्चले बतायो,
एउटा बदर गर्छ, त्यो एउटा केसमा रह्यो, फेरि अर्को केसमा फेरि अनुचित
उहाँहरूले लिखित माग नै गर्नुभयो नि अस्ति, अनुचित कार्य हेर्न पाउनुपर्छ भने यसपालिको पछाडि
पाउनुपर्छ भन्नुभयो। अहिले मैले भन्नु खोजेको के भन्नु भने त्यो अनुचित कार्य हटाउने कुराको निम्ति यत्रो लडाइँ भयो संविधान सभाको चाहिँ यो कमिटीमा कि तपाईँको चाहिँ साँच्ची भन्नुहुन्छ भने एक रात त कुरै पनि भयो। अघिल्लो दिन हामीले अनुचित कार्य हटाउने भनेर भन्यौँ, भोलिपल्ट त टाइपमा गर्दा फेरि ठ्याक्क आयो, हेर्नु है कि।
ड्राफ्टमा आयो, मलाई याद छ।
त्यस कारणले अब यो के छ भन्नुहुन्छ भनेदेखि यो किन यस्तो भयो भन्दाखेरि हाम्रो नेता अब त्यहाँ त अख्तियारलाई दोष दिन मिल्दैन, यो त हामीले नै गऱ्यौँ भन्नु पऱ्यो होइन।
मिलेन,
र त्यस कुरामा भीम रावल जस्तो मान्छे, म नामै लिएर भने, भीम रावल जस्तो मान्छेले पनि त्यसो गर्ने हो राधेश्यामजी भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, यो मैले यो अहिले कसैप्रति आग्रह वा पूर्वाग्रह राखेर भने होइन, यो अनुचित कार्य राख्दाखेरि के हुन्छ भन्ने कुरा यति फैसलाहरू छ सुप्रिम कोर्टको, त्यसपछि हाम्रो रिपोर्ट छ, त्यो सबै कुराको एउटा चाहिँ के छ भने यो कुरा प्रष्ट भइसकेको छ कि चाहिँ के छ भने त्यो अनुचित कार्यको काम चाहिँ सतर्कता केन्द्रले हेर्नुपर्छ र त्यो हामीले सङ्घीय कानुन बनाएर गर्नुपर्छ भनेर मैले भने।
अनुचित नहटाम भन्नुभयो उहाँले,
भन्दाखेरि उहाँले सबै कुरा हेरिसके हो होला, यो कुरा ठिक भन्नु हो भनेर कन्सेन्सस भएको, कन्सेन्सस भएको पनि त्यो कुब हो। फेरि हेर्नुहोस्, त्यस फेरि राखियो। फेरि पछिबाट अन्तिममा सिटोलाजीसँग मैले कुरा गरेँ।
हट्यो
त्यो बेला सिटोलाजी चाहिँ मसौदा समितिको सभापति हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटोला। अनि उहाँलाई मैले भने कि चाहिँ के गर्ने, म छोडिदिउँ यो कुरा भने, होइन तपाईँ आफ्नो इस्यु किन छोड्नुहुन्छ, तपाईँ लगाइरहनुहोस्, तर म संविधान आउँदैन भनेदेखि यसैमा झुन्डेर चाहिँ म बस्न सक्दिनँ भनेर उहाँले पनि भन्नुभयो। तर पछिबाट फेरि सबैको कन्सेन्सस भएर आयो।
हट्यो। ठिक छ, यो अब एकदम यो अब यो ठिक्क यसैमा हामी 72मा संविधान लेख्दाखेरि चाहिँ के के चेन्ज भयो भन्नेमा तिनवटा मैले देखेँ।
यो मैले तपाईँलाई सबै पृष्ठ
एउटा हामीले अहिले कुरा गऱ्यौँ, अनुचित कार्य चाहिँ हट्यो भनेर। हाम्रो आम दर्शकहरूलाई अनुचित कार्य भनेको के हो भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचारै भयो होइन, फाइनेन्सियल क्राइम नै भयो, आर्थिक लेनदेनको क्राइम भयो।
अर्को
अर्को चाहिँ उसले गरेको निर्णयले हानि पुग्यो, जानी नजानी जे गरे पनि, वा निर्णयमा नै उसको विवेकले गरेको निर्णय होस् वा डिस्क्रिप्सन प्रयोग गरेर गरेको निर्णय होस्, त्यसमा चाहिँ यो गल्ती गर्यो तिमीले, यसले मुलुकलाई राज्यलाई हानि पुग्ने काम भयो, वा तिमीले बदनियत राखेर गर्यौ भनेर अख्तियारले निर्देशन दिने, सचेत गराउने, विभागीय कारवाही गर भन्ने। अघि तपाईँले भन्नुभयो त्यो एउटा चाहिँ त्यसरी गर्यो भने कि त कार्यकारीको निर्णयको कुरा हुन्थ्यो, कार्यकारीले तिमीले गरेको त भएन, हाम्रो पोलिसी अनुसार, मेरो सरकारको पोलिसी अनुसार अहिलेको मुलुकको लागि यो ठिक भएन भनेर कि कार्यकारीले सच्याउने, सचेत गराउनु पर्ने होइन, कि उसले गरेको ठिक भएन, कानुन संविधानसँग मिलेन भने सर्वोच्चले भन्नुपर्ने। त्यही हुनाले सर्वोच्च अदालतले चाहिँ यो तिमीले दिने होइन भनेर 30, 35 कतिवटामा दिएको थियो, त्यही अनुसार यो हटेको हो एउटा। अर्को चाहिँ त्यो बेला गरेको यो निर्णय अहिले पनि धेरै आलोचना हुन्छ। त्यो बेला गरिएको संशोधन त्यो बेला के भनियो भनेदेखि सार्वजनिक पद धारण गरेको व्यक्ति सबैले लाग्ने भन्ने थियो, तर त्यहाँ तर भनेर पहिले भन्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्न वा गराउन सक्नेछ उसको जुरिस्डिक्सनमा। त्यसपछि के थपियो भनेदेखि त्यहाँ एउटा रेस्ट्रिक्टिभ क्लज, तर मन्त्री परिषद वा त्यसको कुनै समितिले गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारवाहीमा भने भएको निर्णयको सम्बन्धमा आयोगले यस संविधान बमोजिम अनुसन्धान र तहकिकात गर्ने छैन। एउटा यो। अर्को, अनि यो दुईटामै कुरा गर्ने। अर्को चाहिँ महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने पदाधिकारी भनेको संवैधानिक अङ्गका पदाधिकारीहरू वा न्यायालयका सुप्रिम कोर्टका न्यायाधीशहरू। सो महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने पदाधिकारी, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, उच्चका वा जिल्लाका न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्ति भनेको कुनै पनि सैन्य अधिकारी, सैनिक जवान पदमुक्त भइसकेपछि मात्र संविधान बमोजिम अनुसन्धान र तहकिकात गर्न गराउन सकिनेछ। भनेपछि यो संविधानले, यो संशोधनले चाहिँ दुई खालको निर्णय गरे, दुई ठाउँमा भएका मानिसहरूलाई चाहिँ प्रोटेक्सन दियो, अन्नेसेसरी प्रोटेक्सन दियो भन्ने छ। एउटा मन्त्री परिषदमा भएका, अर्को चाहिँ नेपाली सेनाका मानिसहरू, अधिकारीहरू र न्यायाधीशहरू। सो यो किन आयो, के छलफल भएर आयो र यो तपाईँले हेर्नुहुँदा, तपाईँ संविधान सभामै हुनुहुन्छ नि त, त्यतिखेरको छलफल तपाईँले रिकल गर्दा किन गर्यो यो र यो ठिक भयो कि बेठिक भयो?
म भनिदिन्छु, म यसो हेर्नुहोस्, मन्त्री परिषद भनेको मैले बुझ्दाखेरि मन्त्री परिषद भनेको जननिर्वाचित सरकारको सर्वोच्च संस्था हो र मन्त्री परिषदले देशको हितमा काम गर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ र त्यसले लिएका पोलिसीहरूले, त्यसले गरेका चाहिँ पोलिसीहरूले कहिले ठिक होला कहिले बेठिक होला पोलिसी उसमा चाहिँ, तर चाहिँ उसले त्यो गर्न नपाउने भने उसको हात बाँधिदिनु हुँदैन।
निर्वाचित संस्थाको, जननिर्वाचित संस्थालाई त्यसरी हात बाँधेर छोडिदिनु हुँदैन भनेर उसलाई चाहिँ त्यसबाट मुक्ति दिएको हो, त्यो अख्तियारको कुराबाट चाहिँ हटाउनु खोजेको हो। तर अहिले प्रयोग चाहिँ कसरी भयो भन्नुहुन्छ भने व्यक्तिगत लाभ हानिका निम्ति चाहिँ त्यसको आडमा मन्त्री परिषदले गरेको निर्णयहरू हेर्नु हुने कि नहुने भन्ने कुरा चाहिँ अहिलेको प्रश्न हो। व्यक्तिगत लाभ पुग्ने गरेर, व्यक्तिगत हानि पुग्ने गरेर, व्यक्तिगत लाभ वा हानि पुग्ने गरेर चाहिँ निर्णय गरेको कुरा नीतिगत निर्णय हो कि होइन, यो क्वेसन चाहिँ आएको हुनाले अहिलेको ऐनमा, अहिलेको राष्ट्रिय सभाबाट पास गरेको ऐनमा चाहिँ हामीहरूले चाहिँ के भन्यौँ भन्दाखेरि पोलिसी, ब्रोडर पोलिसीहरूको सम्बन्धमा चाहिँ अख्तियारले हेर्न पाउँदैन, त्यो यथावत रहनुपर्छ।
तपाईँले राष्ट्रिय सभामा हुनुहुँदाखेरि
किनभने म त भने नि जननिर्वाचित सरकारलाई कसरी चाहिँ यो सुशासनको निम्ति बल पुर्याउने हो भनेर चाहिँ मेरो फिलोसफिकल्ली म त्यो कुरामा देश विकासको कुनै पनि कुराको निम्ति नीतिगत निर्णय लिने कुरामा, तर व्यक्तिगत लाभ हानिको निम्ति पनि त्यो कुराको प्रयोग हुन थालेपछि अब त्यसमा चाहिँ अङ्कुश लगाउनुपर्छ भनेर हामीले त्यसमा राष्ट्रिय सभाबाट पास गरेको विधेयक हेर्नुभयो भने जुन कि अब
प्लस देश विकासको कुनै पनि कामका लागि नीतिगत निर्णय तपाईँले तिनवटा क्लज राखिदिनु भयो, यो केसमा चाहिँ गर्न पाउने,
क्लज राखिदिएको छ, यस्तो यस्तो विषयमा चाहिँ गर्न पाउँदैन। यो चाहिँ यो पब्लिक पोलिसी नै होइन। यो चाहिँ के छ भन्नुहुन्छ भने सिधा सिधै यो एक किसिमले भन्नुहुन्छ भने त्यो अन्डु इन्फ्लुएन्स पोलिटिसियनमा पारेर तपाईँको चाहिँ के छ भने लिएको चाहिँ यो चाहिँ सुविधाहरू हो, त्यो चाहिँ भ्रष्टाचारै हो, अनियमितै हो भन्नेमा हामी गयौँ के त्यो तर त्यसरी गएको हुनाले गर्दाखेरि त्यो भयो।
सही हो।
अर्को तपाईँले के भन्नुभयो, अर्को दोस्रोमा
म अर्कोमा जानुभन्दा, यो यसमा जानुभन्दा अगाडि अलिकति हाम्रो दर्शकहरूलाई, कतिपय नयाँ अहिले नौजवान दर्शकहरू पनि हुनुहुन्छ नि त, यो नीतिगत निर्णयको आडमा चाहिँ दुई खालको बदमासी भयो। एउटा तपाईँले भन्नुभयो जस्तो मन्त्री परिषदले कसैलाई लाभ पुग्ने गरी निर्णय गरिदिने होइन, र त्यसलाई नीतिगत निर्णय भन्ने। एउटा एकदमै इन्फेमस केस गिरिबन्धुको केस नै भयो होइन, त्यस्ता कैयन केसहरू भएका छन्। अर्को चाहिँ कुनै पनि मन्त्रालयले गर्न मिल्ने निर्णयहरू होइन, यस्तै व्यक्तिगत लाभ हानिका लागि गरिने निर्णय चाहिँ क्याबिनेटमा लगेर गराइयो भने चाहिँ यो नीतिगत निर्णय भनेर त्यसको कभर लिन पाइन्छ भनेर मन्त्रीहरूले आफूले कसैको लाभ हानि गरेका लागि गरेको वा गरेको खराब निर्णय मन्त्री परिषदमा लगेर पास गराउने र त्यो प्रोटेक्सन लिने दुईटा कामले चाहिँ यसको दुरुपयोग भयो। अर्को दोस्रो चाहिँ यो यसमा के संशोधन गरियो भनेदेखि अब न्यायाधीशहरू र नेपाली सेनाका अधिकारीहरूलाई चाहिँ पदमा भएको बेला मुद्दा चलाउन मिल्दैन सर्वोच्च अदालतको।
न्यायाधीशहरूमा पनि सर्वोच्च अदालतको न्यायाधीशहरू,
तर यसले सँगसँगै के भन्यो भनेदेखि न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश पनि भन्यो भनेपछि सर्वोच्च अदालतको त भइहाल्यो। महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने पदाधिकारी भनेपछि संवैधानिक अङ्गका आयुक्त, प्रमुख आयुक्तहरू र सर्वोच्च अदालतका न्यायाधीश, अनि न्याय परिषदबाट पदमुक्त हुने चाहिँ अरू न्यायाधीशहरू पनि प्लस सेनाको अधिकारीहरू। भनेपछि यसले चाहिँ उहाँहरूलाई अनड्यु प्रोटेक्सन र सिल्ड दियो र न्यायालयमा चाहिँ भ्रष्टाचार नहुने, नेपाली सेनामा नहुने भन्ने होइन, तर किन दियो त्यो बेला के छलफल भएर दियो?
त्यसमा निकै छलफल भयो र के भनियो त्यहाँ भन्नुहुन्छ भने प्रष्ट कुरा त्यहाँको भएको छलफलको कुरा भन्छु। ती मान्छेहरूलाई पदमा छँदैखेरि त्यो किसिमको कुराहरूमा हस्तक्षेप गरिन थालियो भने तिनले चाहिँ काम गर्नलाई चाहिँ बाधा हुन्छ र यो अरू मुलुकमा पनि यो कुरा छ। र हामीले पनि के छ भनेदेखि जुन सिभिलाइज नेसन्सहरूको हामी पनि एउटा मेम्बर भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ त्यही पद्धतिमा हामीले ढाल्या हो कि चाहिँ के छ भने इम्पिचमेन्ट कति बेला गर्ने, इम्पिचमेन्ट भयो भने त कुरै सकियो, त्यसपछि त मुद्दा फेरि स्टार्ट भइहाल्छ।
सकिहाल्यो।
तर इम्पिचमेन्ट भएको छैन भने पनि त्यो पदमा छाउन्जेलसम्म उसलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने सिद्धान्त अन्तर्गत त्यो भएको। तर तपाईँलाई म मेरो अनुभवले भन्छु, दुईवटा केस तपाईँलाई म अहिले यहाँ उदाहरण दिन चाहन्छु। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै आयुक्तमाथि मुद्दा चलेको छ, सम्झना छ तपाईँलाई होइन?
हो, दीप बस्नेत विरुद्ध होइन,
दीप बस्नेतको त सचिव हुँदाखेरिको केसलाई हो,
ए पाठक विरुद्ध, पाठक विरुद्ध हो, सही हो, हो त्यहाँ हुँदा नै
पाठक अख्तियारकै हुँदाखेरिको अवस्थामा कसरी चल्यो मुद्दा? यदि तपाईँ त्यसो भन्नुहुन्छ भने होइन,
अनि संवैधानिक अङ्गको कमिसनर भएकै अवस्थामा चल्यो।
अवस्थामा गरेकै कुराको लागि हो नि त्यो।
त्यो कसरी चल्यो त? यसले त प्रोटेक्सन दिएको थियो नि, के भन्ने?
यसो भयो, उसले अब राजीनामा गर्न बाध्य भयो, उनीहरू तुरन्त मुद्दा चलाइदिइहाले। त्यो हो, यो होस् मैले तपाईँलाई याद गराएको मैले।
ए तर राजीनामा गरेपछि नै भयो चल्न चाहिँ। ओके, हो सही हो, मैले सम्झेँ।
अर्को एउटा एकजना सर्वोच्च अदालतको न्यायाधीशलाई काम गर्न दिइएन रणबहादुर बमलाई, र उहाँलाई काम गर्न नदिएकै बेलामा चाहिँ गोली हानेर मारियो, याद छ होइन?
हो, शङ्खमूलमा।
अब त्यो केसको त कहिले पनि इन्भेस्टिगेसन पनि भएन। तर त्यसरी दिन नपाउने कुरा कहाँ छ? कामबाट नै निकालेर राख्ने। बडो इन्ट्रेस्टिङ छ यो कुरा, हेर्नुहोस्।
तर यसैलाई फर्काएर हेर्ने हो भने निकाल्न नमिलेपछि यसरी कामबाट वञ्चित गर्नुपर्ने अवस्था आयो,
वञ्चित गर्ने अवस्था। अब यो चाहिँ व्यवस्था चाहिँ छलफल गरेर गरे हो। कोही पनि मान्छे भ्रष्टाचारबाट चाहिँ के छ भनेदेखि चाहिँ
उन्मुक्ति पाउँदैन।
उन्मुक्ति पाउँदैन, तर पदमा छौन्जेलसम्म गर्दाखेरि राम्रोको एकाधजना मान्छेले नराम्रो काम गर्लान्, तिनको कारणले सबैमाथि चाहिँ त्यो भएको वातावरण, त्रासको वातावरण सिर्जना गरिनुहुन्न भनेर त्यो उन्मुक्ति दिइएको हो, त्यो इम्पिचमेन्टको प्रोसेसबाट जाने हकमा। अब तर उसले गरेको कुराको डाइरेक्टली तपाईँको एभिडेन्सहरू प्राप्त भइरहेका छन् भनेदेखि त्यसपछि पनि गर्न नपाइने भन्ने कुरा चाहिँ सोच जुन विकसित भइरहेछ त्यो होइन, त्यो कुरा चाहिँ त्यसमा लेखिया छ।
त्यो होइन हो,
त्यस कारणले गर्दाखेरि त्यो छलफल भएर राखिया हो, हुँदैन। पछि प्रमाण छ भने, किनभने भ्रष्टाचारको कुरामा जिउ छौन्जेलसम्म भ्रष्टाचार गरेको कुरा चाहिँ अरूको हकमा लागू हुन्छ भनेदेखि न्यायाधीशहरू कसरी उन्मुक्त हुन्, सेनाको अधिकारी कसरी हुनुहुन्न हुन्छ, त्यो राखेन, त्यो प्रश्न छ।
न्यायाधीश वा सेनाका अधिकारी नहुने भएन। सही हो, कानुनको समानता। एउटा चाहिँ यसमा अलिकति कन्फ्युजन जस्तो रहेछ, कतिले फरक फरक कुरा भन्नुभयो भएर तपाईँलाई सोध्छु म। यो अकुत सम्पत्तिको हकमा चाहिँ त्यही कुरा, अब सेनामा हुन्जेल वा न्यायालयमा हुन्जेल इन्भेस्टिगेट नहुने भनेपछि त छोडेपछि मात्रै हुने भयो होइन? र उहाँहरू त्यहाँबाट पदमुक्त भएपछि अकुत सम्पत्तिमा त्यो छानबिन हुन्न, गरेको केसमा त्यतिखेर गरेको निर्णयमा मात्रै हुन्छ भन्ने रहेछ कतिको। कतिको चाहिँ होइन, पदमा भएको बेला मुद्दा लाग्न नपाएपछि छोडेपछि अकुतमा उहाँहरूलाई लाग्नुपर्छ भन्ने रहेछ। तपाईँ के भन्नुहुन्छ, यो कसरी हेर्ने हो?
हेर्नुहोस्, यो अकुत सम्पत्तिको अवधारणा चाहिँ ल्याउँदाखेरि कसरी ल्याइएको थियो भन्दाखेरि त्यो हाम्रो त्यो जुन मैले अघि भने नि महादेवजीको उसमा भनेको थिएँ नि, एउटा बेसलाइन खडा गरौँ।
हजुर, 56 सालमा
हामीले के भन्यौँ भनेको थिएन, हामीले के भनेको थियौँ भने बेसलाइन खडा गरौँ। अहिले त कसको कति सम्पत्ति छ भन्ने कुरा स्वघोषणै भएको छैन। तपाईँ मेरो बाजेदेखिको चाहिँ सुनको हात्ती छ भने नि भयो, मेरो सियो छैन भने नि भयो, कसैले केही भन्ने ठाउँ छैन। स्वघोषणा सुरु गर्नुहोस् र आजबाट तपाईँले स्वघोषणा गर्न दिनुभयो भने स्वघोषणा गरेको मितिले चाहिँ उसले कुनै पनि बेलामा यो सम्पत्तिको चाहिँ तिम्रो चाहिँ यो कसरी बढ्यो, हिजो तिमीसँग त यति थियो, योभन्दा यति बढ्नको कारण के हो, कसरी ट्याक्स तिर्यो, कहाँ तिर्यो, कसले कमायो, कहाँबाट आयो भन्न त जहिले पनि पाउने कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति एउटा बेसलाइन हरेक व्यक्तिको चाहिँ तयार हुनुपर्छ।
सो रेट्रोस्पेक्टिभ नबनाम, हिजो अस्तिको त्यो सम्भव पनि हुन्न।
नबनाऊ। रेट्रोस्पेक्टिभ मागेको थियो अख्तियारले, सुन्नुहोस् यो कुरा पनि भन्छु म तपाईँलाई, पछि ऐन बन्दाखेरिको कथा छ यसमा। रेट्रोस्पेक्टिभ कुरा के मागेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ मैले पहिलेदेखिको हेर्न पाउनुपर्छ भन्ने चाहिँ आएको थियो त्यो उसमा। सूर्यनाथजी चाहिँ त्यो बेलामा प्रमुख आयुक्त हुनुहुन्थ्यो अनि माग आएको थियो।
प्रमुख आयुक्त हुनुहुँदाखेरि
त्यो कुरालाई लिएर केही सांसदहरू चाहिँ के छ भने त्यही कुरा बोकेर होइन भ्रष्टाचारको कुरामा पहिलेदेखि हेर्न पाउनुपर्छ भनेर धुमधामसँग चाहिँ उहाँको थियो। अब म परेँ अलिकति कानुनकै विद्यार्थी जस्तो पनि भएँ होइन, संजोगले फेरि त्यो मेरो कमिटी पनि होइन, त्यो राज्य व्यवस्था समिति मेरो कमिटी होइन, तर के भयो भन्नुहुन्छ भने मैले सम्झाएँ कि चाहिँ
र लिबरल जस्टिसको एङ्गलबाट पनि हो, खास अगाडि समाजलाई लाने, आजदेखि हेर्ने।
एङ्गलबाट मैले अगाडिको आज पहिलो कुरा तपाईँ एउटा बेसलाइन खडा गर्नुहोस्, अनि बेसलाइन खडा गरिसकेपछि भविष्यको निम्ति तपाईँ यो ऐन बनाउनुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट दिएर चाहिँ बनाउनु मिल्दैन भनेर भनेपछि त्यसमा केही नेताहरू सहमत हुनुभयो र चाहिँ त्यसरी ऐन बनाइयो। तर सुन्नुहोस्, दुर्भाग्यको कुरा के हो भन्नुहुन्छ भनेदेखि यो मलाई लाग्छ 59 सालको श्रावणको महिनामा हुनुपर्छ यो चाहिँ ऐन जारी भयो। जारी कहिले भयो? राति तपाईँको चाहिँ 11 बजे दरबारबाट जारी भयो। जारी भयो र 11 बजे बिहान 4 बजे छापा मऱ्यो 21 जना राजस्वका कर्मचारीमाथि है।
सूर्यनाथ उपाध्याय प्रमुख आयुक्त हुनुभयो बेला
र सबैलाई केमा चलाइयो मुद्दा भन्नुहुन्छ भनेदेखि अकुत सम्पत्तिमा, भ्रष्टाचार गरेको भनेर होइन, अकुत सम्पत्ति जोडेको भनेर। र त्यो अकुत सम्पत्ति जोडेको भन्नलाई त्यही ऐनमा के थियो भन्नुहुन्छ भने 120 दिनको चाहिँ टाइम दिने भनेको थियो तिम्रो सम्पत्ति सो घोषणाको लागि।
सो घोषणाको लागि।
त्यो के पनि हेरिएन,
त्यो ऐनका विरुद्धै भन्थ्यो त
ऐनकै विरुद्ध सिधा सिधै प्रोसिड्युरल एरर यति गरेर तपाईँको मुद्दा चलाइयो भने सब तयारी थियो। भनेपछि तपाईँको के छ भने त्यो बेलामा सरकारलाई, सरकारको विरुद्धमा, सरकारको नेतृत्व गर्नेहरूको विरुद्धमा एउटा चाहिँ के छ भने भ्रष्टाचारले देश भयावह स्थितिमा छ भन्नुको लागि अब एक्सनमा गयो सरकार, मतलब अख्तियार भनेर देखाउनुको लागि त्यो कुरा भएको थियो, जुन पछिबाट तपाईँको सबै प्राय सफाइ पाए,
सबैले, प्राय के सबैले पाए जस्तो लाग्छ मलाई।
सबै धेरैले पाए। अब एक दुईजनाको हकमा म सम्झिनँ, तर धेरैले सफाइ पाए।
ओके, तर तपाईँले भन्नुभयो जस्तो न्यायको हिसाबले पनि र कानुनको हिसाबले त्यो त्रुटिपूर्ण भयो नि त।
कानुन बनादाखेरि नै तपाईँको 120 दिनको म्याद दिइरहेको थियो, उनीहरूले सो घोषणा गर्न दिनुभएको भए हुन्थ्यो होइन
प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले जे मागिराख्नु भएको त्यसैमा अडेर गरिदिनु भयो, कानुन अर्कै बने पनि।
कानुन।
तपाईँले भन्नुभएको चाहिँ यो मलाई लाग्छ हाम्रो दर्शकहरू
र त्यस दिनदेखि नै वास्तवमा अख्तियारको तपाईँको ओह्रालो लाग्नु पनि सुरु भयो। मेरो लाग्छ त्यो चाहिँ के छ टर्निङ पोइन्ट थियो, लेजिटिमेसीमा क्वेसन आयो, किन कानुन छोडेर काम गरिएको पहिलो दिन थियो।
त्यसको लेजिटिमेसीमा क्वेसन आयो
त्यसपछि त तपाईँको पछि त भूकम्पै आयो, पछि पछिका चाहिँ आयुक्तहरूको आएपछि त भूकम्पै आउने काम भयो, जसलाई मैले अहिले
बिचमा, त्यही भएर डिफङ्क जस्तो पनि बस्यो नि त अख्तियार लामो समय, त्यसपछि झन्डै झन्डै अन्तरिम कालमै सबै नै
लामो अवधिसम्म नियुक्ति नै भएन, सचिवले चलाएर बस्नु पर्यो।
हो नि। तपाईँले भन्नुभएको यो रेट्रोस्पेक्टिभ कानुन बनाउने अहिले पनि कुरा उठ्छ नि त, 48 सालदेखिको सम्पत्ति छानौँ, यसदेखि छानौँ भन्ने चाहिँ कतिपय आम मानिसलाई, हाम्रो दर्शकहरूलाई, स्पेसली नवयुवाहरूलाई पनि त्यो लाग्छ। तर त्यसको एउटा त एउटा जस्टिसको, लिबरल जस्टिसको फिलोसफीको हिसाबले पनि आजदेखि अगाडि हेरौँ, पछाडि नजाऊँ भन्ने हो। अर्को व्यवहारिक हिसाबले पनि मलाई लाग्ने चाहिँ 40 सालदेखिको छानौँ, 48 सालदेखिको छानौँ भन्ने कुरा चाहिँ असम्भव र योबाट आजदेखि अगाडि पनि हेर्न कहिले पनि सुरु नहुने कुरा हो। आजबाट अगाडि हेरौँ ल है, आजसम्म जे भयो भयो, अब 2082 सालमा एकछिनका लागि तपाईँले भन्नुभयो जस्तै सबै राज्यको अङ्गमा भएका मात्रै होइन, कर्मचारीहरू मात्रै होइन, प्रोफेसनल्सहरू, हामी जस्तो पत्रकारहरू सबैले स्वघोषणा गरेर बुझौँ र अब यो पछाडि अबको 2 वर्ष, 3 वर्ष, 5 वर्ष सम्पत्ति बढेको चाहिँ कसरी बढ्यो जस्टिफाई गर्नुपर्छ भन्यो भने हिजो भुलचुक गरेका बिग्रेकाले पनि सुध्रिने पनि मौका पाए, आजदेखि त्यसका लागि तयार हुन्न भन्न पनि गाह्रो हुने भयो। तर 48 सालदेखि छानौँ भन्यो भने त यहाँ कसले त्यो छान्ने इन्भाइरोमेन्ट बनाउँछ र?
होइन, अहिले तपाईँको एउटा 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 बेसलाइन छ। अब अहिले बाहिरको प्रोफेसनल्सहरूलाई होइन, जसले निर्णय गर्न पाएका छन्, जो निर्णय गर्न बसेका छन्, तिनीहरूको अब तपाईँको अहिले कम्पलसरी म्यान्डेटरी के छ भन्नुहुन्छ भने हरेक वर्ष दिनुपर्छ।
हजुर, सम्पत्ति बुझाउने भएर
तपाईँको सम्पत्तिको हेरफेर भएको छैन भने पनि मेरो हेरफेर भएको छैन भन्नुपर्छ र हरेक वर्षको चाहिँ त्यो फाइलिङ गर्नै पर्छ।
आम नागरिक प्रोफेसनल हामी जस्तोको भएन, तर राज्यको निकायमा जोडिएका सबैको छ
भएन राज्यको निकायमा बसेर जो निर्णयकर्ता छन्, चाहे जुनसुकै तहका हुन्, ती सबैले चाहिँ के छ भने त्यहाँ बुझाउनुपर्छ, सम्बन्धित ठाउँमा हुनुपर्छ।
सम्पत्ति विवरण।
र भएन भनेदेखि 5000 रुपियाँ जरिवाना गर्ने पनि गरिरहेको छ। सुन्नुहोस् अहिले त्यस कारणले गर्दाखेरि अब अहिले हामीसँग बेसिक चाहिँ के छ भने छ, अब चाहिँ छ, अब बेसिक छ, त्यसको आधारमा सम्पत्तिको एउटा चाहिँ नचाहिँदो ढङ्गले बढेको छ कसैको पनि भनेदेखि अब कारवाही गर्न मिल्छ, अहिले यतिखेर मिल्छ र त्यो गर्नु पनि पर्छ भन्छु मैले।
सही हो,
तपाईँ ट्याक्स तिरिरहनु भएको छैन, तपाईँको अस्वाभाविक रूपमा तपाईँको जीवनशैली छ, तपाईँ चाहिँ भड्किलो जीवन बिताइरहनु भएको छ, तपाईँको चाहिँ एकपछि अर्को सम्पत्ति थपिराखेको छ, तर तपाईँको स्रोत कहीँ पनि देखिँदैन, तपाईँको कुनै बन्द छैन, व्यापार छैन, केही छैन, केही छैन, तर तपाईँको चाहिँ महल खडा भइरहेछ, एउटा होइन, दुईवटा होइन, तिनवटा भइरहेछ।
सही,
त्यस कारण यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ त्यो बेस लाइन खडा भइसकेको छ।
कारबाही गर्न मिल्यो हो।
तपाईँ दिनु भएको छैन भने के ठहरिन्छ भने तपाईँले दिनु भएन, एकछिन भनौँ न, तपाईँले भर्नुपर्ने कुरा भरेको छैन भने पनि तिमीले नभरेको कारणले त तिम्रो अब जवाफदेही तिम्रोमा जान्छ। तिमीले यो सम्पत्ति कहाँबाट ल्यायो, कुन दिनदेखिको ल्यायो, यो त तिमीले चाहिँ के छ भने कहिले कसरी जोड्यो, यो चाहिँ पछिसम्म कसलाई पनि जान सक्छ।
कहिले कहिले कसरी जोड्यो,
तिमी दिन्छौ त्यो तोकिएको दिनमा दिइरहेको जस्तो भनौँ न, मैले हरेक साल मैले रिटर्न गरेँ, त्यो संसद सचिवालयमा संसदभित्र मैले आफ्नो चाहिँ रिटर्न गरेँ होइन। अब त्यो त छ त त्यहाँ। त्यस्तै मन्त्रीहरूले मन्त्री परिषदमा दिन्छन्। अब यहाँनिर एउटा क्वेसन छ, अहिले एउटा यो नयाँ पिँढीलाई पनि जानकारी हुनुपर्छ, एउटा क्वेसन छ, त्यो के छ भन्नुहुन्छ भने हङ्गामा खडा गरिन्छ के भन्नुहुन्छ भने कुन मान्छेको कति सम्पत्ति छ भन्ने कुरा मन्त्रीहरूको चाहिँ प्रकट गर्नुपर्छ भन्छ। मन्त्रीहरूको मात्रै किन प्रकट गर्नुपर्ने भए सबैको प्रकट गर्नु पर्यो, मन्त्रीहरूको मात्रै किन? क्वेसन मैले न्यायाधीशको पनि प्रकट गर्नुपर्छ।
सार्वजनिक गर्नुपर्छ भन्नेमा
तर सार्वजनिक गर्नु भनेको त्यो के छ भन्नुहुन्छ भने संविधानकै तपाईँको गोपनीयताको हकमा सम्पत्ति सम्बन्धी हकको अनतिक्रम्य हुनेछ भनेर त्यसमा चाहिँ सम्पत्ति पनि छ। त्यस कारणले गर्दाखेरि त्यो गर्ने कि नगर्ने भन्ने कुरा पनि ठुलो डिबेटको विषय हो, एउटा कुरा। दोस्रो कुरा हाम्रो जस्तो चाहिँ तपाईँको के छ भने फ्रेजाइल यो कन्ट्रीमा त्यसो गर्दाखेरि क्रिमिनल एट्याकहरू हुन सक्ने। तपाईँको भनौँ न, मसँग चाहिँ 10 करोड छ अरे, ल भइहाल्यो, 10 करोड सम्पत्ति छ मेरो, ड्युली मैले कमाएको सम्पत्ति छ भनेर भन्यो भने मसँग 10 करोड रुपियाँ दाम छ भनेर मैले डिक्लेयर गर्ने बित्तिकै तपाईँको के छ भने मेरा केटाकेटीहरू, मेरा चाहिँ सन्तानहरू कोही पनि तपाईँको के छ भने त्यो ऱ्यान्सममा पर्न सक्छ यो यस्तो फ्रेजाइल कन्ट्रीमा। त्यस कारणले गर्दाखेरि पनि यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। हेर्नुहोस् कहाँनिर यो ब्यालेन्स हामी सन्तुलन गुमाउँदैछौँ, हरेक कुरामा सन्तुलन गुमाउँदैछौँ। ए बाबा, यदि इन्स्टिट्युसन्सहरू बलियो भयो भने त तपाईँको के छ भन्नुहोस् भने दिएकै छ नि, मैले मसँग 10 करोडको सम्पत्ति छ भनेर त मैले लेखेको छु, तिमीलाई शङ्का लाग्छ भनेदेखि म माथि शङ्का इन्भेस्टिगेसन गर। अर्को कुरा, जहाँसम्म तपाईँले अहिले तिनवटा क्याटेगोरीको मान्छे भन्नुभयो नि, जजेस, आर्मीका मान्छेहरू र चाहिँ के छ भन्नुहुन्छ भने इम्पिचमेन्टमा आउने मान्छेहरूको हकमा चाहिँ यो चाहिँ पदबाट मुक्त भएपछि मात्रै लाग्ने भन्नुभएको छ नि, त्यो कुराको हकमा पनि इन्भेस्टिगेसन गरेर रोकिँदैन। हेर्नुहोस्,
ए मुद्दा लैजान मात्रै रोकिने हो, पदमै हुँदा पनि इन्भेस्टिगेसन गर्न मिल्यो,
तपाईँको मुद्दालाई यहाँ रोकिन्छ। कुनै पनि कुराको जाहेरी आयो, कुनै पनि कुराको जाहेरी आयो, त्यसलाई स्टेटले नोटिसमा नलिनु, स्टेटको अङ्गले त्यसले हेर्नुपर्छ, त्यसले नहेर्नु, किन नहेर्नु? कुनै पनि कुराको सूचना आयो, जाहेरी आयो भनेदेखि त्यसमा इन्भेस्टिगेट गर्न उसले चाहिँ उसलाई बोलाउन पाउँदैन, इन्भेस्टिगेसनमा तिमी आएर बयान गर भन्न पाउँदैन, ठिक छ, तर फाइल त खडा हुन्छ नि, डोजियर त खडा भइरहन्छ नि, ऊ त उसको आफ्नो हिसाबले चाहिँ हेरिरहन पाउने, उसको अब्जर्भेसन गरिराख्ने, यो मान्छे के गरिरहेछ भने हेरिराख्ने त पाएछ उसले, त्यो त पाउँछ।
उसको फिजिकल प्रेजेन्स बाहेक अरू एभिडेन्स कलेक्ट गर्ने सबै पायो। ठिक छ। अब यहाँबाट अगाडि बढेर जस्तो हामीसँग झन्डै झन्डै 34 सालदेखि भन्ने हो भने पनि 46-48 वर्षको अनुभव भयो नि त कङ्गारू कोर्टदेखि अहिलेसम्मको अख्तियारको हेर्ने भने। र आजका दिनमा आइपुग्दाखेरि चाहिँ पक्कै पनि समाज, वैदेशिक सम्बन्ध, भित्रैकै पनि इन्टरनल कैयन कुराहरू हिजोभन्दा मोर जटिल छन्, कम्प्लिकेटेड छन् होइन। गभर्नेन्स, कुनै पनि एउटा पब्लिक इन्स्टिट्युसन कसरी फङ्सन गर्ने, प्राइभेट इन्स्टिट्युसनसँग कसरी कम्पिट गर्ने बजारमा भन्ने कुराहरू पनि मोर कम्प्लिकेटेड भएर गयो नि त। उदाहरणका लागि नेपाल वायु सेवा निगम र एउटा निजी जहाज कम्पनी बिचको कम्पिटिसनमा हामीले गरेका कानुन, ऐन र अख्तियारले हेर्ने कुराले वा नेपाल टेलिकम र अर्को कुनै प्राइभेट कम्पनी बिचका, सो यसको जटिलता बढ्दै गएको छ। यो सबै परिस्थितिमा अहिले उठिरहेका चार पाँचवटा कुरा हेरौँ। एउटा चाहिँ यो अख्तियारको जुरिस्डिक्सन नै एकदमै फराकिलो, टु एक्सपेन्सिभ भयो। यतिसम्म भयो कि सतीश कृष्ण खरेल हुनुहुन्थ्यो यहाँ एक दिन अगाडि, उहाँले भन्दै हुनुहुन्थ्यो यो 300 रुपियाँको सम्म मुद्दा अख्तियारले लाने होइन त, त्यसले गर्दाखेरि त कति 26,000 वटा मुद्दा पर्ने, उजुरी पर्ने र त्यो छानबिन गर्ने यो असम्भव कुरा हो। यो त आफ्नै भारले अख्तियार कोल्याप्स हुन्छ। त्यही हुनाले यो यत्रो एक्सपेन्सिभ जुरिस्डिक्सन राख्नु भएन। सुधारको कुरा गर्दाखेरि अब यसलाई घटाउनु पर्यो। र उहाँको प्रस्ताव चाहिँ पहिलेको 48 सालमा संविधान बनाउँदाको जुन स्पिरिट थियो, विशिष्ट श्रेणीका कर्मचारी, कुनै पनि विभागका प्रमुखहरू र मन्त्री परिषदका सदस्यहरू, प्रधानमन्त्री, मन्त्री, यतिमा मात्रै राखौँ र अरू चाहिँ कार्यकारिणीकै अन्तर्गत विशेष प्रहरी वा अरू संस्था खडा गरेर गरौँ। यो यति ठुलो बृहत चाहिँ राखेर सम्भव हुन्न भन्ने एउटा तर्क छ। तपाईँलाई के लाग्छ यो?
म चाहिँ के भन्छु भनेदेखि मेरो पनि यसमा सुधार गर्नु जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले सुधार गर्नुपर्छ र सुधार गर्दाखेरि यसले मुख्य कुरा के छ भन्नुहुन्छ भने हामी कहाँ जेन्युनली सिफारिस गरेको कुरा पनि सरकारले नसुन्ने, हामीको खराब कुरा के, जेन्युनली कसैले सिफारिस गरिरहेछ यो संवैधानिक अङ्गले, मानिलिनुहोस् न यी मान्छेहरूको चाहिँ यो कुरा देखियो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी तपाईँहरूले चाहिँ अगाडि कारबाही गर्नुलाई चाहिँ भनेर पठाइदियो भने एकछिनलाई भन्नुहोस्, सरकारको एटर्नी जनरलले मुद्दा चलाउनु पर्यो। अहिले चाहिँ के छ भने अख्तियारले नै मुद्दा चलाउने छ, इन्भेस्टिगेसन पनि गर्छ, अख्तियारले मुद्दा पनि चलाउँछ। त अहिले त्यो कुरालाई चाहिँ के छ भने इन्भेस्टिगेसन उसले गरोस् र त्यसमा इन्भेस्टिगेसन गरिसकेपछि उसले चाहिँ विशेष गरेर अहिले सतीशजीको नाम लिनुभएको छ, म त्यसमा अग्री गर्छु। सबै कुरा उसले हेरेर सक्दैन, सरकारकै मातहतको निकायले हेर्नुपर्छ सबै कुराहरू चाहिँ। सरकार जननिर्वाचित सरकार हो, सुशासन उसले कायम गर्ने हो, उसलाई जिम्मा दिनुपर्छ, उसलाई पत्याउनुपर्छ। मेरो पहिलो दृष्टिकोण। म आजको सरकारमा को मान्छे छ भनेर म हेरिरहेको छैन। मैले के हेरिरहेको छु भने
र आजसम्म सरकारको जस्तो व्यवहार र आचरण छ त्यो पनि हेरिरहेको छैन भन्नु पर्यो, किनभने आज त विश्वासको आधार छैन नि त।
हेरिरहेको छैन, मैले त्यो पनि हेरिरहेको छैन। मैले त्यो म भनिरहेको छैन। म प्रिन्सिपलको आधारमा के भनिरहेको छु भने सुशासन कायम गर्ने जिम्मा चाहिँ जननिर्वाचित सरकारलाई हुन्छ र सुशासनको एउटा पक्ष भ्रष्टाचारको लागि चाहिँ घटाउने पनि हो, न्यूनीकरण गर्ने पनि हो। र म के देखिरहेको छु भन्नुहुन्छ भने आज 34 सालदेखिको अहिलेसम्म अख्तियार छ, तर हामी ट्रान्सपरेन्सीको लिस्टमा सबभन्दा तल फेदमा किन पर्या होला, सबैभन्दा बढ्ता भ्रष्ट मुलुकको रूपमा किन रह्यो भन्दाखेरि त्यसले त
तलबाट 70औँमा, फेरि फेदमा भन्दाखेरि कतिले लास्टमै बुझ्नु होला,
होइन, बुझेँ, मतलब फेदै जस्तो छ, फेदै जस्तो छ।
तर फेदै हो एकदमै,
त्यसलाई त्यो बिलो मतलब एउटा बिचको चाहिँ लाइनभन्दा धेरै तल छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि मैले अहिले भन्नु खोजेको के भन्नुहुन्छ भने अख्तियारबाट केही मान्छेलाई मुद्दा लगाएको कारणले यो देशमा भ्रष्ट छैन भन्ने कुरा, भ्रष्टाचार चाहिँ हटिया छ भन्ने कुराको हामीलाई अनुभूति हुन सकिरहेको छैन भनेपछि हामी काहीँ न काहीँ त सुधार गर्नुपर्ने रहेछ भने देखियो नि। हो, त्यो सुधार गर्ने ठाउँ मैले चाहिँ के भन्छु भने यो जिम्मेवारी दिनुपर्छ, सरकारलाई नै दिनुपर्छ एक। त्यस कारणले गर्दाखेरि अबको चाहिँ दिनमा चाहिँ के छ भनेदेखि अख्तियारको भरोसा जुन संस्था बनाउँ हामीहरू, त्यो कुरा भ्रष्टाचारको कुरा हेर्नको लागि, अख्तियार दुरुपयोग हेर्नलाई जसले जुन संस्था बनाउनुहुन्छ त्यसले चाहिँ अब एउटा अर्को तिनवटा मध्येमा पहिले के थियो, पहिले इन्भेस्टिगेसन, प्रोसिक्युसन र फैसला गर्ने।
नाम पनि जे होस्।
त्यहाँबाट फैसला गर्ने झिकिदियौँ, त्यो दुईवटा बाँकी नै छ। अब दुईवटा मध्येमा पनि म के भन्छु भन्नु छ भने इन्भेस्टिगेसन गरेर कम्प्लिट गरिसकेपछि जुन तपाईँ सिरियस केसहरूमा त्यो सबै सरकारको चाहिँ एटर्नी जनरल अफिसमा पठाउनुपर्छ र एटर्नी जनरलले त्यसलाई चाहिँ छान, त्यसलाई पनि उ गरेर मुद्दा चलाउन पाउनुपर्छ। एटर्नी जनरलको अफिसमा बरु एउटा कुरा के हामीले सोचेका थियौँ, संविधान हुँदाखेरि धेरै छलफल भएको थियो, त्यो के भएको थियो भने हामी एउटा सोलिसिटर जनरल जस्तै त्यो उसबाटै आउने, क्याडरबाटै आउने, एटर्नी जनरल चाहिँ ओभरअल चाहिँ मुख्य मान्छे हुन्छ, तर मुद्दामा चाहिँ चल्ने र नचल्ने भन्ने कुराको निम्ति चाहिँ यो राजनीतिक नियुक्ति नगर्ने भन्ने हामी सोच थियो, तर त्यो कुरा मानिएन। एटर्नी जनरललाई सर्वे सर्वा गराइयो। त्यहीँनिर हाम्रो फेरि अर्को एउटा चाहिँ यो संविधानको चाहिँ संशोधनमा हामीले विचार गर्नुपर्ने, विचार पुर्याउनु पर्ने अवस्था छ। एउटा कुरा त्यो छ। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने अख्तियारले इन्भेस्टिगेसन गरोस् र चाहिँ त्यो फाइल चाहिँ के छ भने एटर्नी जनरल त्यहाँ इन्भेस्टिगेसन गर्ने र प्रोसिक्युसन गर्नेमा हेर्ने आँखाको अन्तर हुन्छ। र अर्को पनि तेस्रो कुरा अहिले तपाईँले भन्नुभएको थियो, विशेष गरेर विदेशी
प्रहरी र सरकारी वकिल जस्तै भन्नुभयो तपाईँले, अरू केसमा भनौँ न, प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलमा बुझाउँछ, उसले केस लाने जस्तै।
हो सरकारी वकिलले चाहिँ उसले गर्छ, त्यस्तै हुनुपर्छ यो पनि भन्ने मेरो चाहिँ भनाइ। र तेस्रो कुरा चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने त्यो यस निम्ति पनि जरुरी छ कि सरकारकोमा तपाईँको के छ नि किन त्यो मान्छेले त्यस्तो काम गर्न पुग्यो भन्ने कुराको वास्तविकता पनि जानकारी हुन्छ। सरकारसँग चाह्यो भने, सरकारले चाह्यो भने मैले के गल्ती गरेँ, गल्ती मैले एउटा सबै कानुनमा लेखा हुन्छ, यो सफा नियतले गरेको कुरामा चाहिँ बचाऊ भनेर लेखेको हुन्छ होइन। असल नियतले, असल नियत कानुनकै भाषा भन्छु, असल नियतले कुरा गरेपछि
असल नियत र मुलुकको हित हेरी गरेको काम असल नियत।
मुलुकको हित पनि लेखा हुँदैन। असल नियतले गरेको कुरामा कर्मचारीलाई बचाऊ, हरेकलाई बचाऊ, असल नियतले गुड फेथमा गरेको कुरा छ भने त्यो गुड फेथ हो कि ब्याड फेथ हो भन्ने कुराको चाहिँ तपाईँको जानकारी कसलाई हुन्छ भने नि त्यो इन्भेस्टिगेसन मात्रै गरेर हुँदैन, त्यो इन्भेस्टिगेसनको साथसाथमा अर्को पाटो पनि हुन्छ जसले गर्दा त्यो गर्नुपर्ने अवस्था पुग्या हुनसक्छ। त्यो कुरामा अहिले ध्यान पुगिरहेको छैन। र यो कुरालाई तपाईँलाई मैले एउटा उदाहरण दिएर भन्छु। हिजो यो विवेक शाहभाइको किताब मैले देखेको दरबारमा लेख्नु भएको छ कि चाहिँ त्यस बेलाका चाहिँ प्रमुख आयुक्तले कसैलाई पनि मुद्दा चलाउनलाई चाहिँ गर्नुपर्ने भयो भनेदेखि दरबारमा जाहेर गरिन्थ्यो भनेर। किन थियो? किनभने त्यो त स्वायत्त संस्था थियो त, संवैधानिक अङ्ग त थियो त। तर पनि त्यो कुरा चाहिँ किन जरुरी थियो भन्नुहुन्छ भने त्यसले त्यहाँ एउटा रिपोर्ट उहाँहरूको एङ्गलबाट हेर्दाखेरि एउटा देखिन्थ्यो, तर अर्को एङ्गलबाट हेर्दाखेरि त्यो मान्छेलाई बचाउ गर्नुपर्ने अवस्था पनि पर्थ्यो। त्यो आफ्नो मान्छे भनेर होइन, राज्यको धर्म, राज्यको धर्म हुन्छ कति, बुझ्नुभयो नि, ब्रोडर त्यसलाई जोगाउनु पर्ने अवस्था परे हुनसक्छ हेर्नुहोस्।
ब्रोडर स्कोपबाट हेर्दाखेरि, ब्रोडर लेन्स
र त्यति मात्रै होइन, म तपाईँलाई चाहिँ अहिले नै पनि विश्वमै तपाईँको चाहिँ दुईवटा देशको म अहिले थुप्रै कुराहरू गर्न सकिन्छ, दुईवटा कुरा गर्छु। अहिले नै पनि एप्स्टाइन फाइल भएको छ होइन, एप्स्टाइन फाइल सबैले मुखमा छ अमेरिकाको।
हो, अमेरिकाको
तर किन त्यो के छ भन्नुहुन्छ भने अब अमेरिकन सेक्युरिटी र इन्टरनेसनल म्याटर्समा चाहिँ के छ भने असर पर्ने भयो भनेर चाहिँ अब राखे, त्यो अब फर्दर चाहिँ निकाल्ने कि ननिकाल्ने भन्ने बहस चलिरहेको छ, राइट होइन? एउटा कुरा होइन, डिओजेले अब त्यो क्ल्यास पर्छ भनेर चाहिँ तपाईँको चाहिँ राज्यको हिसाबले हेर्नु पऱ्यो नि त्यो कुरा त।
अरू पनि धेरै केसमा यो चाहिँ नेसनल इन्ट्रेस्ट पर्छ भनेर
त्यो घटना घट्यो, त्यो इतिहासमा छोडिदिउँ, 50 वर्षपछि त्यो सबै कुरा खुल्लान्, अमेरिकामा त्यो बेलामा यस्तो भएको थियो भन्ने होला, तर आज नहेरौँ, अब यो कुरा व्रत फाइल खोल्न थाल्यो भनेदेखि बर्बादी हुने भयो भनेर त्यो निष्कर्षमा पुग्दैछन् जस्तो लागिरहेछ मलाई त्यहाँ।
हो बस चलिरहेको छ अहिले, सुरु भयो
अर्को हिन्दुस्तानको केस लिनुहोस्, कैयन केसहरू यस्ता छन् जो तपाईँको इन्भेस्टिगेसन सुरु भएको आज 20औं वर्ष भइसक्यो, प्रमाण पनि जुट्या छ भन्छन्, प्रमाण नजुट्या पनि भन्छन्, त्यो आफ्नो ठाउँमा होला, तर ती केस फाइल किन बन्द हुँदैन र किन त्यो कन्टिन्यू भइरहन्छ, किन मुद्दा चल्दैन?
र किन मुद्दा चल्दैन?
मुद्दा चलाउन सकिएला, मुद्दा नचलाउन सकिएला, फाइल क्लोज त हुनु पऱ्यो नि त। कुनै केस स्टार्ट भएपछि त्यो मुद्दा त चलाउनु बन्द गर्नु पऱ्यो, तर त्यो किन हुँदैन भन्दाखेरि राज्यले त्यो गर्दाखेरि तपाईँको के छ भने राज्यलाई चाहिँ अप्ठ्यारो पर्छ, सिङ्गो राज्यलाई। त्यो त्यहाँ विपक्षीहरू सरकारमा पुगिसकेका हुन्छन्, फेरि विपक्षी फेरि त्यहाँबाट चाहिँ विपक्षीको भूमि, विपक्षी आज सरकारमा पुग्छ, भोलि फेरि त्यो विपक्षी भएर बसिया हुन्छ। तर त्यो राज्यको समग्र तपाईँको के छ भनेदेखि चाहिँ उसमा असर पर्छ भनेर त्यो कुरामा ध्यान पुर्याइन्छ। यी एउटा नर्म्सहरू, एउटा भ्यालुजहरूलाई तिनीहरूले फलो गर्छन्। त्यस कारण मैले अहिले के भनिरहेको छु, त्यो भने फाइल क्लोज हुँदैन, त्यो तलवार झुनिरहेछ, तर फाइल किन क्लोज हुँदैन भनेदेखि त्यहाँ फाइल क्लोज गर्न नमिल्ने अवस्था छ, तर चाहिँ मुद्दा चलाउनु पनि नमिल्ने अवस्था छ। हो, त्यहाँनिर स्टेटको रोल आउँछ, जनताको चाहिँ शासकहरूको चाहिँ रोल आउँछ।
तपाईँले भन्नुभएकै कुरा नेपालको केसमा पनि कतिपय विषयमा परिसक्यो।
हो, परिस्थिति
जस्तो मैले नै कति सुनेको कति थाहा पाएको कुरा, चाइनिज कन्ट्र्याक्टरहरू, चाइनिज इन्टरप्राइजहरू इन्भल्भ भएको केसमा अख्तियारले इम्प्लिकेट जसरी गरेको छ, पोखरा एयरपोर्टको कुरामा, नेपाल टेलिकमको बिलिङको कुरामा, हुवाई कम्पनीको उसले प्रोभाइड गरेको इन्फ्रास्ट्रक्चरको कुरामा, ती कम्पनीहरू त्यसमा ठिक गरे गलत गरे अलग कुरा, त्यो थाहा छैन होइन हामीलाई। तर चाइनिजहरूले आएर सरकारलाई, मैले सुनेको, उनीहरूले चाहिँ हाम्रो कम्पनीहरू ठिक काम गर्दा गर्दै तिम्रो संवैधानिक अङ्गले इम्प्लिकेट गरेर मुद्दा चलाएपछि त्यो त भोलि बाहिर हाम्रा कम्पनी त तिमीसँग मात्रै काम गर्दैनन्, विश्वभरि काम गर्छन् र यसो विश्वभरि काम गर्ने ग्लोबल कम्पनी हुन्। यी कम्पनीलाई भोलि अर्काले हेर्ने बेलामा ए नेपालमा मुद्दा चलेको थियो, ब्ल्याक लिस्टेड भएको थियो, कतिपय मल्टिलेटरल एजेन्सीले त राख्छन् नि त, फेरि वर्ल्ड ब्याङ्कले राख्ला, कतिले राख्ला, फेरि त्यसै पनि वेस्ट र चाइनाको त राइभलरी छ नि त, कसले कसलाई चाहिँ नेगेटिभ लाइटमा पोर्ट्रे गर्ने। र यो चाहिँ तिमीले गर्यौ भनेदेखि र यस्तो हो भनेदेखि चाइनिज कम्पनीहरू आएर काम गर्ने भोलि अवस्था हुन्न भन्नु पऱ्यो। मैले भनिहालेँ उनीहरूको भ्रष्टाचारमा संलग्नता छ छैन त्यो फरक पाटो भयो, तर नेपालको परराष्ट्र सम्बन्ध, त्यो मुलुकसँग सम्बन्ध, भोलि चाइनिज कम्पनी ठेकदारले नेपालमा काम गर्ने कि नगर्ने चाहिँ अब विशुद्ध उनीहरू भ्रष्टाचारमा संलग्न थिए थिएनन् वा कति गल्ती थियो भर्सेस नेपालको लार्जर इन्ट्रेस्ट चाहिँ सरकारले निर्णय गर्नुपर्ने।
त्यही भनेको मैले, त्यही कुरा मैले अघि भनिरहेको थिएँ। त्यो खालि चाइनाको निम्ति लागु हुँदैन, त्यो सबै देशहरूको निम्ति लागु हुन्छ।
सबैमै अमेरिकन, खास कति अमेरिकनको पनि परेको छ, यहाँ इन्डियनको पनि परेको छ, नपर्ने होइन सबैको, मैले लेटेस्ट भएर भनेको।
परेको छ। त्यस कारणले मैले अहिले यहाँलाई के भन्नु खोजेको भन्नुहुन्छ भने, त्यस कारणले गर्दाखेरि यो कूटनीतिक सम्बन्धसँग पनि गाँसिएर आउँछ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने, त्यसै भएर मैले के भनेको भने इन्भेस्टिगेसन गर्ने निकाय र प्रोसिक्युसन गर्ने निकायको बिचको अन्तरलाई हामीले बुझ्नुपर्छ। मुद्दा छिन्ने मात्रै होइन, मुद्दा छिन्ने त इन्डिपेन्डेन्ट हुनै पर्यो।
इन्भेस्टिगेसन र प्रोसिक्युसनको बिचको अन्तरलाई हामीले बुझ्न सकेनौँ भने त्यो प्रिन्सिपलमा आधारित छ के, जम्मै कुराहरू प्रिन्सिपलमा आधारित छ
तपाईँले अघि भनेको एटर्नी जनरलले भोलि चलाउनु पर्यो भने चाहिँ कम्तीमा स्टेटको लार्जर इन्ट्रेस्ट, त्यो केसमा भ्रष्टाचार भयो भएन कति भयो भन्ने एङ्गल विशुद्ध हेर्ने बाहेक राज्यको लार्जर इन्ट्रेस्ट चाहिँ उसले प्रधानमन्त्रीसँग राज्यको वा हेरेर निर्णय गर्न सक्ने भयो भन्ने।
हो। उसले अहिले एउटा अर्को नि कुरा आइरहेको छ, यो एटर्नी जनरलको अफिस चाहिँ धेरै नै हुन त त्यो राजनीतिक पदै हो एटर्नी जनरल भनेको, तर पनि यस किसिमको एटर्नी जनरलको चाहिँ अहिलेको जुन किसिमको एटर्नी जनरलको छ त्यो बारेमा पनि फेरि थिङ्किङ नयाँ किसिमले थिङ्क गर्नुपर्छ भन्ने पनि आछ। तर यसो भनिरहँदाखेरि पनि म के भनिरहेको छु भने हुन्छ भने इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटरको दृष्टिकोण र प्रोसिक्युसनको दृष्टिकोणको बिचको अन्तरलाई हामीले बुझ्न सक्नुपर्छ। र त्यो प्रोसिक्युसन गर्ने जो हो त्यो चाहिँ के छ भने स्टेट हो, स्टेट भर्सस भन्छ नि त, नेपाल सरकार विरुद्ध भन्छ कुनै पनि केस, अख्तियार विरुद्ध भन्ने होइन नि, नेपाल सरकारवादी भन्छ। त्यो नेपाल सरकार भने के नेपाल स्टेट, त्यो नेपाल सरकार जहाँ इन्भल्भ हुन्छ त्यसमा चाहिँ यी सबै कुरालाई हेर्नलाई कसले हेरिदिने त? त्यो त अख्तियारले हेरेर हुँदैन। अख्तियारले त एउटा इन्भेस्टिगेसन गर्यो, उसले देख्यो, मैले गुड फेथमा भनेको, उनीहरूले गरेको कामलाई मैले गुड फेथमै माने। तर पनि म के भन्छु भनेदेखि उनीहरूले पनि यो जिद्दी गरिरहनु हुँदैन कि प्रोसिक्युट पनि हामीले नै गर्न पाउनुपर्छ, हामीले नै चाहिँ के भने समानान्तर सरकारै चलाउन पाउनुपर्छ भने उनीहरूले जिद्दी गर्ने होइन। भोलि उनीहरू पनि बाहिर उनीहरू छ, यो देशको भोलिको सिस्टम बसाउँदाखेरि अख्तियारकै सबै मान्छे पनि तपाईँको लाभान्वित हुन्छन्, सिस्टम भत्किँदाखेरि सबै नोक्सानमा पर्छन्।
सही हो।
त्यस कारणले गर्दा हामीले सिस्टम बसाउने कुराको सन्दर्भको छलफल गरिरहँदाखेरि प्रिन्सिपल्ली इन्भेस्टिगेसन गर्ने निकाय र प्रोसिक्युसनको निकाय चाहिँ अलग हुनुपर्छ भन्ने प्रिन्सिपलमा हामी देशभरिको उ गरिरहेका छौँ। यसमा चाहिँ किन नगरे?
तपाईँले भन्ने अघिदेखि नै मेरो दिमागमा अर्को साइड पनि चलिरहेछ नि त प्यारलली। इन प्रिन्सिपल तपाईँले अघि भन्नुभयो जस्तो इन्भेस्टिगेट गर्ने र प्रोसिक्युट गर्ने पनि फरक हुनुपर्छ। त्यही जुरिस्प्रुडेन्सको त्यही प्रिन्सिपललाई समातेर त पुलिसले इन्भेस्टिगेट गर्छ, सरकारी वकिलले हेरेर यो चलाउने नचलाउने निर्णय गर्छ। तर त्यहाँ ठुलो if but छ नि त, अघि तपाईँले पनि भन्दै हुन्थ्यो यो एटर्नी जनरलको अफिस अहिले जस्तो छ, जसरी पोलिटिसाइज छ, र पोलिटिसाइज मात्रै पनि भन्दिनँ, कस्तो भयो भने जस्तो अमेरिकामा त डिओजे डिपार्टमेन्ट अफ जस्टिसले पनि चलाउँछ नि त, त्यो त कार्यकारीकै अङ्ग हो त, एफबिआई कार्यकारीकै हो। तर त्यहाँ काम गर्ने मानिसहरूको चाहिँ आजको ट्रम्पकोमा चाहिँ हो कि होइन है, त्यो फरक कुरा भयो है, फेरि इन्डिभिजुअलको कुरा भयो नि त। लार्जर अमेरिकन हिस्ट्रीमा त्यहाँको मान्छेहरूको लोयल्टी चाहिँ आफूलाई नियुक्त गर्ने मान्छेसँग होइन कि संविधानसँग, कानुनसँग। त्यो उनीहरूले कतिले त भन्छन् नि त होइन, राष्ट्रपति ट्रम्पले नै भनेको बेला पनि मेरो लोयल्टी चाहिँ कन्स्टिट्युसनसँग हो, तिम्रो अर्डरसँग होइन। मलाई चाहिँ यो हामी चाहिँ कस्तो भयो भने मलाई कसले नियुक्त गरे हो, कन्स्टिट्युसनको लोयल्टी मात्रै होइन कि कन्स्टिट्युसन वा कानुन ब्रिच गरेर पनि उसलाई सर्भ गर्ने, र मलाई नियुक्त गर्नेले भनेपछि for lack of better words master जसले गरेको त्यसको हित सर्भ गर्ने भन्ने हामीसँग लामो समयसम्म जुन एउटा कस्टम बन्दै आयो,
कष्ट हुँदैन, कल्चर
कल्चर बन्दै आयो, त्यसले गर्दाखेरि चाहिँ मलाई आजको दिनमा भोलिको दिनमा तपाईँले भन्नुभयो कि इन प्रिन्सिपल I agree, तर त्यो एडभोकेट गर्न मलाई गाह्रो भइरहेछ कि गाह्रो भइरहेछ यो
गाह्रो भइरहेको छ तपाईँको कुरो मान्छु, तर तपाईँको त्यसो हो भने अब तपाईँलाई अर्कोपट्टिबाट जानुहोस् न त, तपाईँलाई मैले चाहिँ लान्छु। अनि अख्तियारमा मान्छे पठाउनको निम्ति पार्टीका नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको चासो चाहिँ किन बढ्छ? त्यसो भएपछि फेरि त्यहाँ जानु सक्नुहुन्छ तपाईँ।
हो। अब हामी त्यसमा हो अर्को त्यो छ, त्यो विषयमा आउने, त्यो विषयमा आउने मैले के मात्रै भन्न खोजेको थिएँ त्यहाँनिर।
त्यो हेर्ने बित्तिकै तपाईँ कहाँ पुग्नुहुन्छ?
सो हामीले कुनै पनि एउटा इन्स्टिट्युसन एउटा यो को सुधारको कुरा गर्दा यतिमा मात्रै छैन है, लार्जर धेरै कुराहरूको सुधार जोडिन्छ, धेरै कुरा सुधारिँदै आएर मात्रै यो प्रक्रिया पनि सुधार गर्न सकिन्छ हामीले भन्ने मात्रै मैले त्यो पोइन्ट चाहिँ।
हो,
सो यसो हेर्दाखेरि चाहिँ आइसोलेसनमा यो मात्रै गरे के हुन्छ, तर अरू कुरा अदर थिङ्स रिमेनिङ सेम यसले काम गर्दैन। सो अरू धेरै सुधार गर्नुपर्छ। तपाईँले भन्नुको दुईवटा, एउटा यो जुरिस्डिक्सन टु एक्सपेन्सिभ हो, यसलाई कम गरौँ, धान्न सक्ने मात्रै गरौँ, इफेक्टिभ होस्, र कार्यकारीले नै सुशासन दिने र भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी उसको हो र उसले गरोस्। अहिले त कस्तो पनि भयो भनेदेखि प्रधानमन्त्री मन्त्रीको त यो सुशासन हेर्नु त मेरो होइन, सबै अख्तियारले हेर्छ नि भन्ने केही पनि ध्यान नदिने पनि उम्किन पनि सजिलो भयो।
त्यही भन्नु।
एउटा अर्को चाहिँ तपाईँले भन्नुभएको यो इन्भेस्टिगेसन र प्रोसिक्युसनको छुट्याम र अटर्नी जनरलको अफिसलाई दिउँ।
एउटा अर्को चाहिँ यो कम्पिटेन्सको कुरा होला। मलाई दुईटा कुरा जहिले पनि समाचार लेख्दा अख्तियारले जब मुद्दा लैजान्छ र विशेष अदालतबाट छिनिन्छ, दुईटा कुरामा बडो अप्ठ्यारो असहज, यो के नमिलेको हाम्रो देशमा, यो त पक्का पनि मिलेको छैन भन्ने लाग्छ। एउटा अख्तियारले प्राय कुनै पनि विषयमा त्यो मन्त्रालयको होस् वा कुनै कर्पोरेसनको होस्, 20, 30, 40, 50 जनालाई एउटै केसमा मुद्दा चलाउँछ कि होइन, त्यो वाइट बडीमा होस् वा बिलिङमा होस् वा के लगभग सबैमा। अनि यसै कमन सेन्सले हेर्दा पनि त्यो सुब्बादेखि मिलेर त्यो प्रमुखसम्मले बाँडेर भ्रष्टाचार गरेर घुस खाएर त यो गरेनन् होला भन्ने त्यसै लाग्छ होइन। र साँच्चै नै हरेक मन्त्रालयमा वा हरेक हाम्रा सार्वजनिक संस्थाहरूमा त्यसरी 2-3 दर्जन मान्छे मिलेर घुस खाने गर्ने छ भने त त्यो त अख्तियारले होइन पशुपतिनाथले पनि जोगाउन सक्दैन नि त मुलुकलाई होइन, त्यस्तो कल्चर छ भने एउटा पाटो। अर्को चाहिँ बिगो जब अख्तियारले तोक्छ 16 करोड 16 करोड 16 करोड हो, त्यस्तै कुनै फिक्स नम्बर 4-5 जना 6 जनालाई तोकिदिन्छ। यसै हेर्दाखेरि 6 जनाले कि दामासै भ्रष्टाचार त्यति त्यति गरेको, त्यति आर्थिक लाभ लिएर तोकेको हुनु पर्यो, कि त अख्तियारले त्यो कम्पिटेन्स नपुगेको, पुग्न सम्भव नभएको कारणले गर्दाखेरि, किन जसको पनि सीमा हुन्छ नि त, कम्पिटेन्स मात्रै होइन, जतिसुकै कम्पिटेन्ट बनायो भने कति कति यिनीहरूले लाभ लियो भन्ने छुट्याउन नसकेर सबैलाई बिगो लगाएको, त्यो पनि नमिलेको जस्तो लाग्छ। त्यहाँसम्म त ठिकै थियो, त्यो केस विशेष अदालतमा जान्छ, विशेष अदालतले इम्प्लिकेट गरेका मेजोरिटी मान्छेलाई छोड्छ, करोडौँको बिगो तोकेको 5 लाख 10 लाख धरौटी लिएर छोड्छ। अनि आम मान्छेले हेर्दा, हामीले हेर्दा पनि ओहो यो विशेष अदालत बदमास, कतिपय नबुझे मानिसलाई विशेष अदालत त खत्तम, न्यायाधीशहरू सबै बदमास, गाली नाम उहाँहरूलाई आउने नाम अनुसार गाली गरेर यिनीहरू भ्रष्टाचार घुस खाएर यसरी छोडे भन्ने। कतिपय बुझ्ने मान्छेलाई यो त अख्तियारले गरेको साह्रै भएन। र अख्तियारका सफल रेट पनि कति केस सफल हुन्छन् भनेर मैले हेरेको 81 80 81मा 50% जति, 79 80मा 38%, त्योभन्दा अगाडि 33% मात्रै केस सफल भएका छन्।
त्यो पनि आंशिक होला।
आंशिक, सबै फुल बिगो होइन, अघि त्यस्तै 10 करोड भनेको छ 10 लाख लिएर आंशिक गर्दा पनि त्यति। भनेपछि यो तपाईँले हेर्नुहुँदा यो समस्या चाहिँ कम्पिटेन्सको हो, हामीले यो जस्ता कानुनहरू छन् त्यसका कारण हो, वा जस्तो पद्धति अख्तियारले सजिलो बाटो सबैलाई लगाइदिउँ, जसले तलबाट टिप्पणी उठाएको छ उसको संलग्नता होस् नहोस्, आर्थिक लाभ लिएको नलिएको नहोस्, र कसरी छुट्याउने कसलाई कति भन्ने पनि एकैचोटि गरिदिने। सो के न के त मिलेको छ। के हो यो खास, यो के कारण हो, कस्तो हो यो?
एउटा कम्पिटेन्सको कुरा पनि हो, एउटा कुरा फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अदालतले पनि कैयन मुद्दामा तिमीले पिक एन्ड चुज गर्यो भनेर चाहिँ एकाधवटा फैसला भएको छ।
हजुर हो,
अनि पिक एन्ड चुज गरेको कुराले गर्दाखेरि पनि फेरि अर्को समस्या उनीहरूले के भन्छन्, अख्तियारको मान्छेहरूलाई चाहिँ के लाग्छ भने किन पिक एन्ड चुज गर्ने, जतिलाई सफाइ दिनुपर्छ उनीहरूले दियोस्, मान्छे ड्यामेज भइसक्छ, तपाईँ मान्छे चाहिँ होल त्यो मनुष्य मतलब के छ भने सिद्धिसक्छ। अब एउटा कुरा तपाईँको के छ भने
हाम्रो आम कतिपय दर्शकहरूलाई अदालतले कतिलाई चाहिँ के भन्यो भने यति धेरै मान्छे संलग्न भएका थिए यो निर्णय प्रक्रियामा, तर तिमीले 3-4 जनालाई छानेर मात्रै मुद्दा चलायौ, कस्तो त्यस्तो पनि हुन सक्ने भयो नि त होइन, हुन सक्ने भयो हो, कतिलाई छोडिदेऊ
त्यस्तै नै हुन्छ, कहिलेकाहीँ त्यस्तै नै हुन्छ, किनभने त्यहाँ देखिन्छ भने फेरि त्यो उही समान स्तरका मान्छेहरूमा तपाईँको चाहिँ उसको जति दायित्व छ त्यत्तिकै दायित्व भएकोलाई एउटालाई छोड्ने एउटालाई गर्ने भने त भन्नु पऱ्यो, कोर्टले भन्छ नि।
अर्कोलाई समात्ने भनेर पिक एन्ड चुज गर्यो भन्यो,
हजुर, त्यो पनि पिक एन्ड चुज हुन्छ। अनि त्यसो हो भनेदेखि हामी के गर्छौँ भनेदेखि तलदेखि माथिसम्मको जम्मैको सिक्री जस्तो सबै लगाइदिन्छ, अन्याय भयो।
सबैलाई लगाइदिने, त्यो त झन्डै अन्याय भयो नि, त्यो त नभएकालाई पनि पारेको हो।
त्यो यो एउटा कुरा तपाईँलाई अर्को पनि भन्छु, यो कुरा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि डिलमा, ठुल्ठुलो डिलहरूमा, चाहे त्यो हतियारको होस्, चाहे तपाईँको चाहिँ प्लेनको खरिद बिक्रीमा होस्, चाहे त्यो तपाईँको चाहिँ यो टेलिकमको होस्, जहाँ अरबौँ रुपियाँको चाहिँ लेनदेन हुन्छ, त्यसमा तपाईँको विभिन्न चरणमा नेगोसिएसन हुन्छ। र त्यो नेगोसिएसनमा तपाईँ बस्ने मान्छेहरूको जहिले पनि के छ भने त्यो गोपनीयता पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। अझ कतिवटा त तपाईँको चाहिँ त्यो बस्नुभन्दा अगाडि नै तपाईँको चाहिँ यो कुराहरू कहीँ पनि लिक गर्न पाइँदैन भनेर चाहिँ उ गरे हुन्छ, तपाईँलाई थाहा छँदैछ। अब यस्तो कुरामा के हुन्छ भने इन्टरनेसनल प्र्याक्टिसको सम्बन्धमा एकचोटिको
इन्टरनेसनल बिजनेस डिल त्यसरी नै चल्छ, नेगोसिएसनबाट चल्छ।
नेगोसिएसनबाट चल्छ। अब नेगोसिएसनमा नबसौँ, कामै त्यही छ, नेगोसिएसनमा बसौँ तपाईँको लेनदेनको कुरा भइरहन्छ नि।
तिमी यति घटाउ, तिमी यति गर, आफ्नो पक्षमा हितमा कुरा गर्ने नै हो। त्यो कुरा गर्दाखेरि जुन पोइन्टमा पुग्यो, अब त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नाना तरहको भाँती लगाएर तपाईँको चाहिँ मुद्दा चलाइदियो भनेदेखि त तपाईँको नेगोसिएसनमा बसेको तैँले चाहिँ बदनियत साथै गरिस् भन्ने ठाउँ पनि नहुँदा नहुँदै पनि मान्छे फसिरहेछ। त्यस कारणले गर्दा तपाईँको स्थिति के हुन्छ भने मलाई अहिले यो नेगोसिएसनको कुरा गर्दाखेरि एउटा पुरानो कुरा सम्झना आयो। टनकपुरको केस थियो नि, टनकपुरको केसमा चाहिँ त्यो बेलामा परराष्ट्र सचिव चाहिँ नरेन्द्र विक्रम शाह हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर,
नरेन्द्र विक्रम शाह चाहिँ गिरिजाबाबुहरूसँग चाहिँ जानुभएको थियो। त्यो टनकपुरको सही भएपछि सन्धि हो कि होइन भन्ने कुरामा आयो, अनि सम्झौता हो कि सन्धि हो भन्ने कुरा आयो।
सन्धि हो कि सम्झौता भन्ने
र त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ अनि गिरिजाबाबुलाई के विश्वास थियो भनेदेखि मैले गरेको कुरा केही गल्ती छैन, इमान्दार साथ भन्दैछु म, गिरिजाबाबुलाई पुरा विश्वास थियो कि चाहिँ मैले गरेको कुरा के छ, जे भन्छन् देखाइदियो, सम्झ जे छ त्यो देखायो भन्दाखेरि नरेन्द्र विक्रम शाहले के भन्नुभएको थियो भने, त्यो बेलाको परराष्ट्र सचिवले के भन्नुभएको थियो भने निर्णय देखाउन मिल्छ, सम्झौता भएको कुरा देखाउन मिल्छ, तर अनगोइङ प्रोसेसका जुन नेगोसिएसन छन्, जुन चाहिँ एक्सचेन्ज अफ
सबै देखाइदियो भन्नुभयो। एक्सचेन्ज अफ मिल्दैन, एक्सचेन्ज भएको कुराहरू पहिलेको नेगोसिएसन एक्सचेन्ज डिटेल देखाउन मिल्दैन।
त्यो नेगोसिएसनमा जुन चाहिँ भर्बेटिभ हुन्छ नि, यो देखाउन पाइँदैन भनेर भन्नु। यहाँ संसदमा कुरा उठ्यो, उठेपछि चाहिँ के छ भन्दाखेरि उनीहरूले के भन्यो भने हामी भर्बेटिभ पनि हेर्छौँ भन्नुभयो मनमोहनजीहरूले, त्यो गिरिजाबाबुले त्यो गरेर आएको बेला भर्बेटिभ पनि हामी हेर्न पाउनुपर्छ भन्नुभयो, कसले के कुरा गरेको छ पनि हेर्नु पाउनु। गिरिजाबाबु त्यो पनि देखाउनु तयार, भर्बेटिभ पनि देखाइदियो भन्नुभयो। नरेन्द्र विक्रम शाहले भन्यो यो यसो गऱ्यो भने तिमीसँग कसैले कुरा गर्दैन, कुनै राष्ट्रले तिमीसँग किन कुरा गर्छ? उसको पनि त त्यहाँ उसले म के दिन्छु र के दिन्न भनेको कुरामा उसको पनि नेगोसिएसन छ नि त, होइन?
हो नि, नेगोसिएसनै सबै पब्लिक गर्यो भने
पब्लिक गरे नेगोसिएसनको त्यो एउटा त्यो नेगोसिएसनको पार्टलाई तिमीले कहिले पनि चाहिँ के छ निर्णयमा पुग्नको लागि गरिएको नेगोसिएसन पो हो त। त्यो सफल पनि हुन्थ्यो न असफल पनि हुन्थ्यो, तर त्यसमा भएका कुराकानी पनि तिमीले चाहिँ त्यो भर्बेटिभ देखायो भनेदेखि त त्यो यता गल्ती काम हुन्छ भनेर चाहिँ उसले रेजिस्ट गर्यो। हेर्नुहोस्, मैले आफ्नो आँखाले देखेको, म पनि त्यो मिटिङमा भएको हुनाले मैले तपाईँलाई भनेको यो त्यो टनकपुरको केसमा।
हो।
त्यस कारणले यसमा पनि
तर भर्बेटिम पछि देखाउनु भयो र त्यसै आधारमा
देखाउनु हो, फेरि त्यसमा पनि चित्त नबुझाएर फेरि त्यो नारा लगाइराखे।
होइन, पछि विश्वनाथले त्यही भएर सम्झौता होइन सन्धि पनि भनिदिनु भयो नि त। त्यो
अनि त्यो त यसो भयो। त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने जे थियो हामीले पनि सल्लाह सोद्धाखेरि के भनेको थियो भने तपाईँ 2/3 मेजोरिटीबाट पास गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ खुसी, किनभनेदेखि तर तपाईँले चाहिँ सिम्पल मेजोरिटीबाट भयो भने तपाईँले पास गराउनुपर्छ, यो सम्झौताकै लेभलमा पुग्छ। किन सन्धि ऐनले जुन परिभाषा गरेको छ नि, विश्वनाथजीले भनेर होइन, विश्वनाथजीभन्दा पहिले हामीले भनिसकेका थियौँ।
सन्धिकै हो
जस्तो भन्नु म त्यो बेलामा मैले त्यो कुरा भने हुनाले म त्यो बेला बारको प्रेसिडेन्ट थिएँ, हेर्नुहोस् नेपाल बारको प्रेसिडेन्ट थिएँ।
त्यो सम्झौता भने सन्धि ऐन अन्तर्गत मात्रै हुन्छ।
मैले त्यो कुराको सल्लाह दिएको कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने आफ्नै मान्छेले पनि यसो भनेर चाहिँ हामीले दुःख दिए भन्ने चाहिँ आरोप पनि लगाएर हेर्नुहोस्, त्यो होइन। कानुनको कुरा त जे हो त्यही भनिदिनुपर्छ नि हामीले।
तपाईँको सिम्पल कुरा यो सन्धि ऐन अन्तर्गत हुन्छ र
सन्धि अन्तर्गतको सम्झौता भने पनि सन्धि ऐन अन्तर्गत तपाईँले पार्लियामेन्टबाट मेजोरिटीबाट पास गर्नुहोस् न भनेर त्यही कुरा भन्नुभयो उसले।
पास गर्नुपर्छ, त्यतिपछि हाम्रो कानुनभन्दा माथि हुन्छ। विश्वनाथले पनि त्यही भन्नुभयो। हामी अन्तिम अन्तिममा आयौँ। अब अल्टिमेटली यो अख्तियारमा जाने आयुक्त, प्रमुख आयुक्तहरूको कुरा गरौँ। एक उहाँहरूको आखिर त्यहाँ इमान, क्षमता, विवेक भएका मानिसहरू जानुभयो भनेदेखि अघि हामीले भनेका कैयन कुराहरू हेरेर लार्जर पर्सपेक्टिभमा निर्णय हुने भयो। तर इमान, क्षमता, विवेक नभएका मानिसहरू जानुभयो भनेदेखि त्यस्तै निर्णय हुने भयो, होइन? र त्यहाँ त्यस्ता मानिसहरू कसरी छान्ने र कसले छान्ने? अहिलेसम्म भइरहेको चाहिँ राजनीतिक खल्तीबाट त्यो मानिसको क्षमताको पनि काहीँ पनि छानबिन गर्ने हेर्ने छैन नि त, उसको न्यायिक विवेकको पनि छैन, सिम्पली आफ्नो पर्सनल लोयल्टीमा छान्ने छ। र अख्तियारमा सुधार गर्ने भनेको अघि हामीले जुरिस्डिक्सनको कुरा गऱ्यौँ, कानुनको कुरा गऱ्यौँ, होइन? उसले इन्भेस्टिगेसन चाहिँ पाउने, प्रोसिक्युसन पाउने कि नपाउने भन्ने कुरा गऱ्यौँ। एउटा मुख्य कुरा चाहिँ यो आयुक्तहरू कसरी लैजाने हो भन्ने र अहिले जसरी गएका छन् त्यसमा के समस्या छ र कसरी लैजानुपर्छ, के हो तपाईँको विचार यसमा?
होइन? यसमा अहिलेको प्रणालीको अन्तर्गत चाहिँ के छ भन्नुहुन्छ भने संवैधानिक परिषदले छान्छ, अख्तियारको मात्रै होइन।
सबै संवैधानिक निकायमा सबैमा चाहिँ न्याय परिषद बाहेक, न्याय परिषदले गर्ने काम बाहेक अरू सबै ठाउँमा उयो गर्छ।
सबै नै
सबभन्दा पहिले त के हुनु पर्यो भनेदेखि त्यहाँ लेखेको मिनिमम योग्यताको कुरा होइन, त्यहाँ लेखेको मिनिमम योग्यता भने त संविधानमा चाहिँ योभन्दा तल चाहिँ नजाऊ है भने पो त। तर त्यसमा हाइएस्ट फर्म अफ इन्टिग्रिटीका मान्छेहरू लानुपर्छ भन्ने कुरा होइन, best of mind, best of integrity सब भएको मान्छे लानुपर्छ भने न हो।
हो, best of mind, best of integrity भएका मान्छे, एक्ज्याक्टली
हरेक संवैधानिक निकायमा मैले भने चाहे त्यो निर्वाचन आयोग भन्नुहोस्, चाहे त्यो अख्तियार भन्नुहोस्, चाहे एटर्नी जनरलको पोस्टमा भन्नुहोस्, वा त चाहिँ के छ भने उसमा भन्नुहोस्, यो सबैमा त तपाईँको होइन हाइएस्ट क्यापेबिलिटीको मान्छेहरूलाई चाहिँ योग्यता पनि पुगेको, क्षमता पनि भएको र चाहिँ विवेक पनि भएको र कानुनको पनि मर्म बुझेको होइन, यो सबै कुराहरू भएको मान्छे लानु पर्दाखेरि सबभन्दा पहिलो कुरा त के हुनु पर्यो भन्नुहुन्छ भने जब सेलेक्सनमा बस्ने हो, जो बसे पनि सेलेक्सनमा बस्ने मान्छेहरूको अघिल्तिर प्रत्येक मान्छेको त्यो पुरा बायोडाटा चाहिन्छ, डोजियर्सहरू चाहिन्छ, उनले कहाँ कहाँ बस्दाखेरि के के काम गरेको थियो।
कुरै छैन, पक्का इन्टेग्रिटी भएको।
जो मान्छे आफै इन्भल्भ छ कहीँ न स्क्यान्डल र स्क्याममा, त्यो मान्छे सबभन्दा टपमा चाहिँ गएर चाहिँ त्यहाँ नियुक्ति भयो भने के हुन्छ?
नाम नलिउँ तर एकजना सचिव त्यस्तै सबैले नोटोरियस भनेको सचिव बन्नुभयो, अरू पनि बने।
होइन, त्यो त अब त्यो चाहिँ भएको हुनाले गर्दाखेरि तपाईँ के छ भन्नुहुन्छ भने हाम्रो फेरि के हुन्छ भने 5जना मान्छेमा तपाईँ एकजना गलत मान्छे राखिदिनु भयो भने त्यो 4जना हेरिँदैन, त्यो एउटा मान्छे देखाएर यो संस्था यस्तो भन्छ, लेजिटिमेसी नै डाउन गर्छ के।
संस्थाको लेजिटिमेसीमा क्वेसन आउँछ,
त्यो सर्वोच्चको न्यायाधीशको कुरा पनि त्यही हो, उच्च अदालतको न्यायाधीशको कुरा पनि त्यही हो। त्यहाँ सबभन्दा पहिलो कुरा के हुनु पर्यो भनेदेखि भेटिङ।
ती जाने मानिसहरूको भेटिङ हुनु पर्यो।
पहिलो कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि उसको डिस्क्लोजर होइन, त्यसपछि
पहिले त यो मापदण्ड प्रक्रिया नै ट्रान्सपेरेन्टली पहिले गर्नु पर्यो, के के छान्ने, कसरी हेर्ने, के गर्ने भन्ने
ट्रान्सपरेन्टली जाने हो। अब त्यसमा फेरि अब अर्को एउटा कुरा रमाइलो कुरा छ, संसदीय सुनवाई एकदम पोलिटिकली बायस छ। अब त्यस्तो भएपछि तपाईँको के छ भने कसले गरेको नियुक्ति हो र त्यसलाई चाहिँ के छ भने हामीले मन्जुर गर्ने कि नगर्ने। अनि फेरि अर्को कुरा त्यहाँ बार्गेनिङ हुन्छ फेरि। यो त तपाईँको के छ नियुक्तिको कुरै भएन। यो त तपाईँको हामीले यस्तो सोचेर यो देश अगाडि बढाउन सक्दैनौँ। हामी सानो उदाहरण दिएर भन्छु, भारतमा अहिले के प्रब्लम छ भन्नुहुन्छ भने संविधानले के भन्छ भने भारतको न्यायाधीशहरूको नियुक्ति सिम्पली कन्स्टिट्युसनको कुरा भारत सरकारले गर्छ भनेको छ, भारत सरकारको सिफारिसमा राष्ट्रपतिले गर्छ भनेको छ, उच्चको पनि सर्वोच्चको पनि। तर अहिले के भयो भने सुप्रिम कोर्टका जजहरूको फैसलाबाट त्यो अधिकारलाई आफ्नो हातमा लियो, न्यायाधीशहरूले लिनुभयो।
न्यायाधीशहरूले लिनुभयो।
न्यायाधीशहरूले लिनु मात्रै भएन, त्यसपछि अस्ति यो मोदीजी आउने बित्तिकै 14मा यो चाहिँ फेरि पुरा उनले संविधानै संशोधन गरे उनीहरूले,
2014मा हाम्रो जस्तै न्याय परिषद जस्तै उहाँहरूले क्रिएट गर्न खोज्नुभयो, गर्नुभयो,
गर्न खोज्नुभयो। तर त्यो कुरा गर्न खोज्दाखेरि चाहिँ फेरि सबैको समर्थन, होल हाउसको समर्थन थियो, तर कोर्टले त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ स्ट्राइक डाउन गरिदियो, त्यो भएको छ।
त्यसलाई पनि स्ट्राइक डाउन गरिदियो।
तर अब सरकारले अहिले के गरिरहेछ भन्नुहुन्छ भने सरकारसँग आखिरमा अदालतको चाहिँ न्यायाधीशको नियुक्ति भइसकेपछि न्यायाधीशको नियुक्तिको सम्बन्धमा त्यहाँ के हुन्छ भन्नुहुन्छ भने कलेजियमले त कलेजियमले गर्ने भयो, अब त्यसलाई उनीहरूले धेरै अब गर्नु किन एउटा सिस्टममा चलिरहेको हुनाले त्यसलाई पछि
कलेजियम भनेको हाम्रो दर्शकहरूका लागि चिफ जस्टिस र 4जना न्यायाधीश, 5जना,
4जना जजहरू 5जना जजहरूले चाहिँ नियुक्ति गर्ने भए। तर नियुक्ति गर्दाखेरि के आरोप लागिरहेछ भन्नुहुन्छ भने त्यो त्यहाँ पनि नेपोटिजम र फेभरेटिजमको चाहिँ धेरै ठुलो आरोप लागिरहेछ।
दक्षिण एसिया हो नि, हुन त संसारभरि नै हो,
तर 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 खैर त्यो जे होस्, त्यो नियुक्तिपछि के हो भन्नुहुन्छ भने त्यहाँबाट चाहिँ गएकोमा यदि 5जना मान्छे नियुक्ति गरिरहेको छैन भनेदेखि 2जना मान्छे अक्सर गरेर मतलब 60% चाहिँ त्यो सदर हुन्छ, 2जनाको चाहिँ ब्लक गर्छ, नियुक्ति दिँदैन र त्यो थन्काएर राखिदिन्छ।
हाम्रोमा झन् धेरै राजपत्रमा प्रकाशित गरिदिँदैन।
त्यो थन्काएर राखिदिन्छ। किन त्यो हुन्छ भने भेटिङ गर्दाखेरि उनीहरूको चाहिँ तपाईँको केही कारणहरू हुन्छन्, यस्ता हुन्छन् जो भन्न मिल्दैन, तर चाहिँ तपाईँको के छ ती कारणहरू चाहिँ सरकारसँग जानकारी रहन्छ। हामी कहाँ भेटिङ गर्ने चलनै छैन, हामी कहाँ त्यस्तो इन्स्टिट्युसनै बनाएको छैन।
त्यही हामीले पद्धति बनाएनौँ। त्यहाँ आउने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, पहिले डिस्क्लोजरै चाहियो होइन, त्यो आउने मान्छेहरूले म पहिले त क्राइटेरिया बनाउनु पऱ्यो, यो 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 पुरा भएको भनेर बनाएपछि पब्लिक कल गर्नु पऱ्यो, एप्लिकेसन उहाँहरूले दिनु पऱ्यो।
हो हो,
पब्लिक एप्लिकेसन दिँदैखेरि डिस्क्लोजर गर्नु पऱ्यो होइन, त्यो मापदण्ड अनुसार मैले यो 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 काम गरेको छैन, बहुबिहा गरेको छैन, क्राइम गरेको छैन, फाइनेन्सियल क्राइम छैन, इमोरल छैन, भोलि यो पब्लिक भयो भनेदेखि हो ट्याक्सको मैले कम्प्लायन्स छ, भोलि यो पब्लिक भयो भने मलाई इम्बेरेस हुने वा इन्स्टिट्युसन इम्बेरेस हुने काम गरेको छैन र त्यो जति पनि डिस्क्लोजर छ त्यो भोलि भयो भने मेरो पदबाट मुक्त हुन्छु, प्रपर्टी सबै।
मेरो ट्याक्सको रिटर्न यसरी दिएको छु, मेरो प्रपर्टी यति छ
तर त्यो डिस्क्लोजर सँगसँगै भेटिङ पनि चाहियो इन्डिपेन्डेन्ट बडीहरूलाई।
चाहियो हो,
त्यो कसरी गर्ने, हाम्रोमा त्यो क्रिएट गर्नु पऱ्यो। के के हेर्ने, ट्याक्स रिटर्न हेर्ने होइन। अहिले यो न्यायाधीशहरूको रिफर्मको बेलायतमा 2005मा गरेको रिफर्ममा मैले हेरिरहेको थिएँ, उनीहरूले भेटिङमा चाहिँ सोसियल मिडियामा अहिले पछिल्लो समयमा चाहिँ इन्फ्लामेटरी कुराहरू कति गर्छ त्यो पनि, किनभने जसलाई पनि गाली गर्छ जे पनि भन्छ त्यो मान्छे जज हुन्छ त हुँदैन भन्दा। सो हाम्रोमा पनि भेटिङमा के के राख्ने गर्नु पर्यो र त्यो सबै गरेर सर्ट लिस्ट क्रिएट गरेर मात्रै संवैधानिक परिषदले त्यो मध्येबाट छान्नु पर्यो ताकि नेताहरूको गोजी खल्तीबाट कोही नआओस्।
छान्नु पर्यो हो।
अब यसैमा अन्तिम यो सबै प्रोसेस कसले गर्ने, एक हिसाबले टेक्निकल वर्क पनि हो, तर टेक्निकल बाहेक अरू पनि हो, कम्पिटेन्स टेस्ट गर्नेदेखि लिएर सबै कसले गर्ने भन्ने छ नि त। फेरि यो त कसले गर्नेमा क्वेसनमा आउँछ होइन। मलाई लागिरहेको चाहिँ हाम्रोमा अहिलेसम्म प्रश्न नउठेको र एउटा क्रेडिबिलिटी मेन्टेन भएको चाहिँ लोकसेवा आयोग हो होइन। लोकसेवा आयोग फेरि आफै संवैधानिक अङ्ग हो, उसको पनि नियुक्तिको कुरा छ फेरि होइन, र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ। तर मलाई चाहिँ यसो हेर्दाखेरि यो बाहिरबाट पनि कसरी गरिरहेछन् त भन्दाखेरि इन्डियाकै इक्जाम्पल हेरेर मैले यस्तो लागेको हो। इन्डियामा पुलिसको रिफर्मको कुरामा चाहिँ ठुलो समस्या भएपछि स्पेसली यो प्रदेशहरूको प्रमुख पुलिस प्रमुखको कुरामा यही नेपोटिजम, पोलिटिकल इन्क्लाइन मान्छेहरू नियुक्त भएपछि एकजना असमको पुलिस चिफले दिक्क भएर केस फाइल गरेछ सुप्रिम कोर्टमा र सुप्रिम कोर्टले चाहिँ 6 बुँदे इन्स्ट्रक्सन दिएछ। हो, त्यसमध्ये एउटा कुरा उसले के भन्यो भने अब UPSC, Union Public Service Commission, हाम्रो लोकसेवाको काउन्टर पार्ट, उसले चाहिँ सबै क्राइटेरिया अनुसार हेरेर 3 जनाको सर्टलिस्ट उसले क्रिएट गर्ने र ती 3 जना मध्येबाट चिफ मिनिस्टरले छान्नुपर्ने। त्यो पनि फेरि भायोलेट गरेर कतिले मानेछन् कतिले भायोलेट गरिरहेछन्, फरक कुरा हो। तर मलाई पनि लागेको यसमा लोकसेवा आयोगले यो टेक्निकल ग्राउन्ड वर्क उसले पनि भोलि लोकसेवा आयोगकै मा जानेको पनि गरे भयो, टेक्निकल यो ग्राउन्ड वर्क गरेर चाहिँ सबै गरेर सर्ट लिस्ट जस्तो एकछिनका लागि अख्तियारमा 5 जना हो भने 10 जनाको लिस्ट चाहिँ उसले पठाइदियो भने त्यसपछि संवैधानिक परिषदले हेरेर गर्न सक्ने भयो नि त। अब त्यसपछि त को नेताको खल्तीबाट को आयो परेन। र म चाहिँ सबै कम्पिटेन्सको हिसाबले, इन्टेलेक्चुअल रिगरका हिसाबले, विवेक 19-20 परेर त के फरक परेर त्यसो गऱ्यो भनेदेखि के हुन्छ
त्यसमा तपाईँले भनेको कुरा सबभन्दा पहिलो कुरा हामीले अहिले सुधार गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने त्यो अहिले भइरहेकै व्यवस्थामा पनि हामीले चाहिँ कानुन बनाउँदाखेरि चाहिँ कम्तीमा यति चाहिँ बनाउन सकिन्छ होला नि। भेटिङ गर्ने कुरा चाहिँ को जिम्मेवारी कसले लिने? मेरो विचारमा संवैधानिक पदहरूको निम्ति भेटिङ गर्ने जिम्मेवारी प्रधानमन्त्रीको, सिम्पल। प्रधानमन्त्री भन्ने बित्तिकै के हो भने प्रधानमन्त्रीको खल्तीबाट मान्नुहोस् मान्छे आयो, रेस्टले चाहिँ के छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ प्रधानमन्त्रीकाबाट जुन डोजियर सहित ल्याउँछ त्यसमा यो हुन्न भनेर भन्न पाउने बाँकीलाई, तर नाम अरूले दिन पाउँदैन। यो कुरा मात्रै गऱ्यो भने धेरै सुधार हुन्छ। मेरो कुरा बुझ्नुभयो?
हो तपाईँले? तर फेरि त्यो चाहिँ
त्यसलाई मान्नुहोस् न, ए भन्ने मान्छे चाहिँ तपाईँले प्रधानमन्त्रीले प्रस्ताव गर्यो यो हुन्न भन्यो, अनि बी भन्ने मान्छे तपाईँको उसले उसैले ल्याउनु पर्यो, सी भन्ने मान्छे उसैले ल्याउनु पर्यो। यो कुरामा हाम्रो ध्यान जानुपर्छ।
तपाईँले भन्नुको एक पाटोबाट त ठिक हो होइन, तर त्यसमा अलिकति च्यालेन्ज हुन सक्ने। एक त हाम्रो पछिल्लो ट्र्याक रेकर्ड हेऱ्यौँ भने खास प्रधानमन्त्री र उहाँसँग मिलेरै लगेका मान्छे हुन् होइन। अनि अर्को चाहिँ कस्तो भने यो क्राइटेरिया सबै डिसाइड भएर के के हेर्ने र त्यो कसरी गरियो त्यो पनि चाहियो कि सँगै
होइन त्यो कुरा त्यसै भएर मैले भने के भने सुन्नु न, संवैधानिक परिषदमा त्यसै भएर के छ भन्नुहोस् भने अब देश चलाउने भनेको कसले? प्रधानमन्त्री। देश चलाउने भनेको कसले? प्रधान न्यायाधीश। अहिलेको मैले कन्स्ट्रक्ट गरेँ, म यो संवैधानिक परिषदै चाहिँदैन भन्छु म त, फेरि त्यो आफ्नो ठाउँमा छ त। अनि देश चलाउनेको सभामुख, देश चलाउनेको राष्ट्रिय सभाको सदस्य अध्यक्ष, देश चलाउनेको अपोजिसनको लिडर। अनि तपाईँले चाहिँ भनौँ यी मान्छेहरू बसेर तपाईँ सबैजना चाहिँ के छ भने हामा हा मिलाएर सबै कुरा चाहिँ गर्छन् भनेपछि अब त्यो तपाईँको विकल्पै छैन तपाईँसँग अहिलेसम्म गरे अहिले।
गरे अहिलेसम्म। मलाई
तर म के भन्छु भन्नुहुन्छ भने त्यसै हुनाले किन त्यहाँ किन त्यसरी गर्न पाए भन्नुहुन्छ भने नो भन्ने अधिकार मात्रै तपाईँ दिनुभयो भने यदि उनीहरूलाई कोही नामै दिनु छ भने नि प्रधानमन्त्रीको खल्तीमा चाहिँ पहिले उनीहरू नाम हाल्नु पर्यो, प्रधानमन्त्री नाम हाल्दाखेरि ऊ पनि विश्वस्त हुनु पर्यो, कमसेकम अकाउन्टेबिलिटी त प्रधानमन्त्रीले बोक्नु पर्यो।
यो मान्छेको नियुक्ति मेरो पालामा मैले गरे हो भन्नु पऱ्यो नि, किनभने नाम त उसैले मात्रै प्रस्तावित गर्न पाउँछ। अहिले तपाईँ चाहिँ कसो भने तपाईँको कसैको पनि फेस हेर्न पाउनुहुन्न, यो त मैले गरे हो र फलानाले गरे, फलानाले हुँदा हुँदा प्रधान न्यायाधीश फलानाले चाहिँ के छ भने दिएको नाम यो, फलानु चाहिँ के छ भन्दाखेरि अध्यक्षको चाहिँ फलानु चाहिँ भाइको चाहिँ नाम चाहिँ उसले दियो, यो नभइकन म सही गर्दिनँ भन्यो, त्यस कारण उसको नाम पनि पऱ्यो भने यस्तो कुरा सुन्न हामीले पर्ने भनेपछि तपाईँको भएन। त्यो कुरा अरू हामी जान्दैनौँ, हामी चिन्दैनौँ, हामी कसलाई चिन्छौँ? प्रधानमन्त्रीलाई चिन्छौँ भन्न पाइयो भने अकाउन्टेबल बनाउन पाइयो नि। म त्यो कुरा अहिलेकै व्यवस्थामा पनि यति चाहिँ होस्।
सही हो। तपाईँ बलियो प्रधानमन्त्री होइन, जनताले छानेको प्रधानमन्त्रीले एकाउन्टेबल बनाउनेमा हुनुहुन्छ नि त। गणेश राज शर्माले आजीवन त्यही प्लिड गरेर जानुभयो होइन। उहाँको त झन् यति हुन्थ्यो कि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने पनि हक छ, जनताकामा जाने आउने भन्ने थियो। एउटा पाटो त्यही हो। तपाईँले भन्नु जस्तो अब अहिलेको भनौँ न संवैधानिक परिषदको हो
किन हाम्रो किङ पिन भनौँ न, राज्य सञ्चालनको किङ पिन भनेको हाम्रो प्राइम मिनिस्टर हो होइन,
होइन, अग्री अहिलेको संवैधानिक परिषदको कतिपय हाम्रो दर्शकहरूलाई त्यसको कम्पोजिसन भन्नलाई संवैधानिक परिषदमा अहिले प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष होइन, की पोस्टहरू हो नि त। संवैधानिक पोस्टहरू पनि छ, के अरे हाम्रो लेजिस्लेटिभ बडीहरू पनि छ, राज्यका मेजर मान्छेहरू छन्, सरकारको मात्रै छैन, अपोजिसनको पनि छ।
त्यसलाई राज्यले प्रतिनिधित्व गर्छ भन्ने माने हो कि।
एकदम एक्ज्याक्टली उहाँहरूले गर्नुहुन्छ भने खास हिजो हामीले सोचेको पनि अब यसलाई तपाईँले भन्नुकोमा यसको काउन्टर च्यालेन्ज पनि हेर्नु पऱ्यो भने मैले यतिजनाले त कहाँ गल्ती गर्नुहुन्छ र, यतिजनाको भएपछि त एउटा सन्तुलित र राम्रो मान्छे आउँछ भनेर सोचेर लेखिएको यो। तर रियालिटी के हो भनेदेखि भागबन्डा, प्रधानमन्त्रीको एउटा, प्रधान न्यायाधीशको एउटा, अपोजिसनको एउटा, त्यही गरेर त यहाँ पुग्यो हो नि होइन।
त्यस कारणले यहाँ के छ भने अझ त्योभन्दा नि प्रिन्सिपलको, फर्स्ट प्रिन्सिपलको कुरा गरौँ न। यी सबै नियुक्तिहरू अख्तियारको काम भन्नुहोस्, लोकसेवाको काम भन्नुहोस्, वा चाहिँ के छ निर्वाचन आयोग भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी सबै एक्जिक्युटिभले गर्ने काम हो। यदि ब्रोडर तपाईँ सेन्समा भन्नुहुन्छ भने त्यहाँदेखि एक्जिक्युटिभ भनेको त तपाईँको चाहिँ फेरि पनि को हो त भन्दाखेरि एक्जिक्युटिभको हेड को हो भने प्राइम मिनिस्टर हो, हो।
प्राइम मिनिस्टर हो।
त्यहाँदेखि प्राइम मिनिस्टरको से तपाईँको चाहिँ के छ भने अरूको भन्दा बढ्ता हुनैपर्छ भन्ने म चाहिँ विश्वास गर्छु। हेर्नुहोस्, म आँखा चिम्लेर म को छ आज प्रधानमन्त्री भनेर हेरे होइन मैले।
तपाईँको त्यो principal stand I get it भन्छ नि, मैले बुझेँ, तर मलाई संशय लाग्ने यसको अर्को
तर अब यसो हुन्छ, प्रधानमन्त्रीले नै हातखुट्टा छोडिदिएपछि चाहिँ तपाईँको अहिलेको चाहिँ मुभमेन्टहरू, नेपालको चाहिँ अहिलेको प्रब्लम्सहरू सबै के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले न्यारो न्यारो मेरो पालामा मैले गरेका कामले देशलाई कहाँबाट कहाँ पुर्याउनु पर्ने हो, पुर्याउन सकिसकेन भनेर चाहिँ हेर्ने, त्यो हिस्ट्रीलाई हेर्ने, हिस्ट्रीलाई पछि मभन्दा पछि चाहिँ हिस्ट्रीले मलाई चाहिँ मूल्याङ्कन गर्छ भन्ने त्यो चेत नभएको प्रधानमन्त्री भयो भने त के लाग्छ तपाईँको? जनताले त्यसलाई पत्याइरहेको छ।
होइन भयो के भने म सत्तामा बसेको बेला अख्तियारमा आफ्नो मान्छे पठाउँछु ताकि म माथि त्यो तरबार नझरोस्, मेरा मान्छेमा नझरोस्।
त्यो नजर।
यति सर्ट साइटेस कि अहिले सत्तामा भएकोलाई प्रोटेक्ट गर्नु पर्यो,
अनि त्यति मात्रै होइन, अनि अपोजिसनको छ भनेदेखि त्यसलाई चाहिँ के छ भने त्यसलाई प्रभाव पारेर चाहिँ गर्छु।
त्यसलाई ठिक पार्नु पर्यो।
अनि
मैले चाहिँ यो तपाईँले भन्नुभएको कार्यकारी र यो प्रोफेसनल बडिजकोमा जस्तो न्यायालयको हाम्रो जस्तो संवैधानिक अङ्ग त होइन, बेलायत र अमेरिकालाई हेरेँ कि, अनि म चाहिँ त्यतातिर इन्क्लाइन्ड भनेर मात्रै बहस त हो नि, भोलि यो हामीले सुधार गर्नेमा त लार्जर बहस चाहिन्छ। अमेरिकन मोडल चाहिँ न्यायाधीशहरू सबै नियुक्त गर्ने राष्ट्रपतिले हो नि त सिधै होइन, सिनेटले उसले कन्फर्म मात्रै गर्छ, हियरिङ हुन्छ, तर राष्ट्रपतिले नियुक्त गर्छ। त्यही बाटो बेलायत पनि जान सक्थ्यो होइन। बेलायतमा पनि 2005मा त्यो जुडिसियल एपोइन्टमेन्ट कमिसन एक्ट नआउन्जेलसम्म त बाई एन्ड लार्ज त्यस्तै त्यस्तै नै थियो, उहाँहरूले गर्ने तर पोलिटिकल हुन्थ्यो। तर उनीहरूले के गर्यो भनेदेखि यो यसरी हुन्न, प्रोफेसनल बडी क्रिएट गर्ने र उनीहरूले जुडिसियल अपोइन्टमेन्ट कमिसन भनेर 15 जनाको क्रिएट गरे, 6 जना जस्ट यो न्यायालयबाट अरू बाहिरबाट ल्याएर, र त्यसमा पोलिटिकल पुरै इन्सुलेट गरे इन्फ्लुएन्स। र अरूतिर पनि साउथ अफ्रिकामा रिफर्म भयो होइन, अरूतिर रिफर्म भएको चाहिँ अहिले प्रोफेसनल बडिजहरूतिर धेरै गइरहेको। र मलाई हाम्रो नेताहरूको हेरेको, अब आउने नेताहरू नयाँ हुन् पुराना हुन् यी पार्टीका हुन्, मलाई चाहिँ एकजना मान्छेमा ट्रस्ट गर्नुभन्दा प्रोफेसनल बडी र त्यो प्रोसेसको प्रोसेस, प्रोसिड्योर्स, क्राइटेरिया जति ट्रान्सप्यारेन्ट गर्यो, प्रेडिक्टेबल गर्यो र त्यो के का आधारमा छान्ने र कसरी छान्ने भन्ने बनाएर सर्ट लिस्टिङ मात्रै, फाइनल पिक चाहिँ तपाईँले अघि भन्नुहोस् त 10 जना आएपछि चाहिँ त्यो 10 जना मध्ये 5 जनाको भन्ने फाइनल से चाहिँ प्रधानमन्त्रीकै धेरै हुनुपर्छ। उहाँले नो भन्नेको मान्छे पर्नु भएन, तर अरूले पनि यस भनेको मान्छे पर्नु पर्यो। सो अप्पर ह्यान्ड 6जना मध्ये मोर उहाँको जिम्मेवारी भएर कार्यकारीलाई दिउँ भन्ने लागेको मैले, त्यति हो।
होइन, तपाईँले भनेको कुरा होइन, देश देशको चाहिँ तपाईँको परिस्थितिको चाहिँ अलग अलग कुरा हुन्छ हेर्नुहोस् होइन।
अब सक्ने।
अब हाम्रो यहाँ प्रोफेसनलकै कुरा गर्नुहोस्, हामी प्रोफेसनल्सहरू कति प्रोफेसनल छौँ र हामीले दिएको जिम्मेवारी हामी कति सम्हाल्छौँ होइन। हामी पनि, तपाईँ पनि प्रोफेसनल, म पनि प्रोफेसनल, तर म आफ्नै इन्स्टिट्युसन्सहरूलाई हेर्छु, म आफ्नै प्रोफेसनल बडिजहरू हेर्छु।
I agree, I agree, I agree.
त्यो प्रोफेसनल बडी भने मेरो बार हो, तपाईँको पत्रकार महासङ्घ होला, तर तिनीहरू चाहिँ तपाईँको अल्टिमेटली तपाईँ साँच्ची भन्नुहुन्छ भनेदेखि हामी कतै न कतै तपाईँको के छ भने यही सरकारसँग चाहिँ के छ भने हामी चाहिँ उसमा छौँ, त्यही प्लेटफर्ममै बसेको छौँ।
बारलाई हेर्छु, पक्का हो, एकदमै हो, एउटै समान छ हाम्रो इन्टेग्रिटीको लेभल।
त्यसले गर्दा तपाईँ त्यस कारणले बेलायतमा के छ, अमेरिकामा के छ भने कल्चर हेर्नुहोस् न। एउटा मेजिस्ट्रेट, म भन्छु बेलायतको एउटा मेजिस्ट्रेट, त्यसको काम के हुन्छ, दुईवटा हुन्छ।
अनि त्यहाँ पनि दुईवटा फरक फरक मोडलबाट भने मैले,
जब ऊ चाहिँ तपाईँको के छ भने उसमा बस्छ, यो के अरे एक्जिक्युटिभ हेड भएर बस्छ, एक्जिक्युटिभ एउटै मान्छेको डबल ह्याट हुन्छ। मेजिस्ट्रेटले चाहिँ अब एक्जिक्युटिभ ह्याट लगाएर बस्छ, उसले एक्जिक्युटिभ डिसिजन्सहरू गर्छ फटाफट लगाएर। तर जब उसले के छ भने judicial power, quasi judicial authority हुन्छ नि त उसँग, त्यो क्वासी जुडिसियल अथोरिटी गर्दाखेरि एज गुड एज जज बस्छ ऊ। त्यो कल्चर छ, जुडिसियल कल्चरबाट त्यो पुरा तपाईँको रस रङ हरेक बेलायतीको र उसमा मैले अब जुडिसियल रोल गर्दैछु भन्ने कुराको चेतना छ, त्यो हामी छुट्याइरहेका छैनौँ, हामी यहाँ त्यो पाइरहेका छैनौँ।
पक्का हो, पक्का हो,
त्यस कारणले गर्दाखेरि के छ भन्नुहोस् भने हामीले त्यो कल्चर डेभलप नहुन्जेलसम्म कसमाथि भर गर्ने भन्दाखेरि जनताले पत्याएको नै सबभन्दा महत्त्वपूर्ण मान्छे हो भन्ने मेरो चाहिँ भनाइ हो।
इलेक्टेडमा गरौँ भन्ने तपाईँ एकदमै इन प्रिन्सिपल होइन, कुरै छैन, कुरै छैन।
किन आम जनताबाट जसलाई पत्याएको छौँ त्यस कारण मैले किन भने हुन्छ भने मैले अरू कारणले भने होइन, हामी सबै तपाईँको के छ भनेदेखि भनौँ न एक किसिमले चाहिँ के छ भने तपाईँ 10 जनाको बढी बनाउनुहोस्, 5 जनाको बनाउनुहोस्, बेलायतको कपी गर्नुहोस्, फलानाको गर्नुहोस्, तर तपाईँ नेपालकै माटो नेपालकै कल्चरसँग भनसुन कुरा कहानी सुन्ने कतिसम्म हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई एउटा मात्रै एउटा उदाहरण दिएर भन्छु। हामी आर्बिट्रेसनमा बस्छौँ होइन, आर्बिट्रेसनमा बस्नेको एउटा थम्स रुल के हो भन्नुहुन्छ भने एकचोटि तपाईँले आर्बिट्रेटर भइसकेपछि तपाईँ आफ्नै पक्ष चाहिँ नि बोल्नु हुँदैन भनिन्छ, त्यति स्ट्रिक्ट हुन्छ आर्बिट्रेटरको रोल। तर यहाँ के छ भन्नुहुन्छ भने आफूले नियुक्त गरेर आर्बिट्रेटरले आफैलाई चाहिँ गरेन भनेदेखि त त्यो आर्बिट्रेटर के को आर्बिट्रेटर भन्ने खालको सोच छ। मान्छेले नियुक्ति गर्दा नै मैले फेभर गरेर राखेको मान्छे हो यो त भन्ने हुन्छ। मतलब यस्तो किसिमको सोच भएको हाम्रो कल्चर हो कि, त्यस कारण यो यसलाई फेरि बुझ्नुहोस्, यसलाई पनि नेपाली कल्चरसँग पनि जोड्दै हेर्नुहोस्।
यस्तो भन्दा यसमा perhaps we have to agree to disagree भन्छ नि त। तपाईँले भन्नुभएको एउटा कुरा I agree. आम रूपमा हाम्रो प्रोफेसन्सहरूको इमान र संविधान कानुन र निष्पक्षतामाथिको निष्ठा चाहिँ यो संवैधानिक परिस्थितिमा बसेका भोलिका मान्छेभन्दा धेर छ भनेर दावा गर्न सक्ने ठाउँ पक्का पनि छैन, एब्सोल्युटली। तर सँगसँगै मैले अघि भनेको चाहिँ यो दुईवटा समाजको होइन कि बेलायत र अमेरिका त दुवै अब वेस्टर्न सिभिलाइजेसन भयो नि त होइन, युरोपियन सिभिलाइजेसन र American civilization, and they have two models. र बेलायतीहरूले उनीहरूको पनि यो जुडिसियल बडी भनेको प्रोफेसनल बडीमा नगएर यसले चाहिँ चल्दैन रहेछ है, हामीले नियतमा हामी ठिकै कति वर्ष ठिक गरे हो नि त, योभन्दा बेटर चाहिँ हामी यसरी प्रोफेसनल बडीमा जाऊँ भनेर गए होइन उनीहरू नै। र अमेरिकामा त त्यही चलिरहेकै छ। यहाँ हाम्रोमा चाहिँ ती मान्छेहरूमा फेथ होइन कि तर ती मान्छेहरूको चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ त्यो जुन ट्रान्सप्यारेन्ट प्रोसेस क्रिएट गर्ने कुराले त्यसलाई टेम गर्न सक्छ होला। पोलिटिसियनको इन्ट्रेस्ट जति टेम गर्न सक्दैन र उसलाई चाहिँ भोलि मेरो मान्छे कस्तो पर्छ के पर्छ, मेरो मान्छे जोगाउने छ नि त सबै। यो भएको त मैले भन्छु संवैधानिक निकाय न्यायालय भनेको त तरबार त हो नि। डेमोक्रेसीमा पोलिटिसियनहरूले ठिक गर्छन् भन्ने ट्रस्ट गर्ने हो, तपाईँले भन्नुभयो जस्तो हामीले भोट दिने त्यही भएर हो। तर अघि मैले भनेको डेमोक्रेसी त नेताको नियत र इमानमा मात्रै भर पर्दैन त, यिनीहरूले गल्ती गर्न सक्छन्, गल्ती गर्यो भनेदेखि यो तरबारहरू झर्छ भनेर राख्ने हो। सो यो प्रोफेसनल बडीहरूको प्रक्रिया क्राइटेरिया हामीले केही गरेर यस्तो क्रिएट गर्न सक्यौँ भने कि त्यसमा चाहिँ सर्टलिस्ट मात्रै क्रिएट गर्ने हो नि त, उसले 10 जनाको हो, त्यो क्रिएट गर्नेमा चाहिँ सम्भव हुन्छ कि लोकसेवा चाहिँ मैले फेरि फेद चाहिँ मैले त्यहाँनिर लगेर राखेको।
आज लोकसेवाबाट पास गरेर कोही अधिकृत आयो भने छाती फुलाएर म लोकसेवा पास गरेँ भन्छ, अनि हामी सबैले ए तगडा रहेछ यार यो केटा वा यो यङ लेडी परराष्ट्रमा पास गरेँ उसमा पास गरेँ भन्छौँ, कसैलाई प्रश्न छैन। त्यही कुरो अरू ठाउँमा कहीँ जागिर पायो भने ए नेताले लगाइदिएछ भन्छौँ। सो त्यो इन्स्टिट्युसन्सको क्रेडिबिलिटी र ट्रस्टलाई हामीले त्यसमा टेक्न सक्छौँ कि त्यही यसलाई राम्रो कसरी गर्ने भन्ने नै हो।
तपाईँको लोकसेवा आयोगमा तपाईँले चाहिँ यो अधिकारलाई तपाईँ जुन दिन दिनुहुन्छ नि, त्यसपछि त्यो पनि पोलिटिसाइज हुने डर हुन्छ।
हजुर, त्यो पनि पोलिटिसाइज हुन्छ,
अहिलेसम्म के छ, कर्मचारी छान्ने ठाउँ हो भनेर मान्छेको आँखा गइरहेको छैन। जुन दिन यो त त्यो होइन, यो त अख्तियारको मान्छे छान्छ, यो मान्छेले सर्वोच्चको न्याय छान्छ, टेक्निकल काम, त्यो टेक्निकल काममा पनि तपाईँको के छ, आखिरमा त्यसले भनेको चाहिँ 10जना मान्छेबाट भन्दा बाहिर जान त पाइएन भनेपछि त्यो मान्छेमा इन्फ्लुएन्स नगर्ने हो भने मेरो मान्छे पर्दैन भन्ने भएपछि त्यहाँ पनि कहीँ त्यो खतरा फेरि बढ्न सक्छ।
टेक्निकल काम मात्रै गर्ने भएर त्यसले छान्यो भने त पक्कै पनि त्यस्तो हुन्छ। त्यसले पनि त्यही 10 जनाको सर्ट लिस्ट उसैले बनाउने भए भएर
त्यहाँ एउटा कुरा थियो। मेरो अरू क्लोजिङमा के पनि छैन, मेरो खालि यति मात्रै भन्नु छ कि हामीहरू यसै गरेर विकास गर्दै जाने हो। हामी संयम पनि गर्नुपर्छ। तपाईँको चाहिँ हामीले कुर्न जानेनौँ भनेदेखि हामी धेरै छलाङ मात्रै मार्न खोज्यो भने हुँदैन, फस्ने डर हुन्छ।
कुरै छैन।
त्यस कारणले गर्दाखेरि म चाहे हाम्रो भइरहेको संस्थाहरू जो जति छ, चाहे त्यो अख्तियार होस्, चाहे त्यो के छ भने यो के अरे अदालत होस्, महालेखा परीक्षक होस्, यी सबै कुराहरूमा जहाँसुकै तपाईँको जुनसुकै संस्थाहरू पनि हामीले निर्माण गरेका छौँ, त्यो चाहिँ हामीले संसारभरिको हेरेर देखेर सिकेर जानेको कुरा हो।
इन्क्रिमेन्टल रिफर्म गर्ने
तर यसलाई कल्चरल हामीले चाहिँ सिभिक कल्चर भनौँ न, सिभिक कल्चरबाट यसलाई कसरी तपाईँको चाहिँ इन्डिपेन्डेन्ट बनाउने, इन्टिग्रिटीको चाहिँ पोइन्ट अफ भ्यूबाट कसरी चाहिँ चुस्त दुरुस्त बनाउने, यो त लामो यात्रा हो र त्यो लामो यात्राको निम्ति हामीले तयारी गर्नु छ, त्यसमा कुनै शङ्का छैन। र तपाईँले भने जस्तो भेटिङ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, भेटिङ गर्नुपर्छ, डिस्क्लोजरहरू आउनुपर्छ, त्यो मान्छेको बारेमा चाहिँ पहिल्यै थाहा पाउनुपर्छ, सबै कुरा पब्लिक थाहा पाउनुपर्छ कस्तो मान्छे जाँदैछ भन्ने कुरा।
हो, सबैले पब्लिकले थाहा पाउनु पर्यो कस्तो मान्छे जाँदैछ भनेर।
ठिक छ,
तपाईँ आइदिनु भयो होइन, तपाईँ आजको नेपालको समकालीन नेपालमा लामो समयदेखि संविधानमै काम गर्नुभएको होइन, त्यत्रो फ्रन्ट लाइनमा बसेर संविधान सभामा राष्ट्रिय सभामा हुँदाखेरि तपाईँहरूले कति राम्रो यो नीतिगत निर्णयको एउटा ठुलो डेभिएसन थियो, मन्त्री परिषदले जसरी फैसलाहरू गरिरहेको थियो त्यसलाई यसरी जानुपर्छ है, यो नीतिगत निर्णयको नाममा ब्ल्याङ्केट इम्युनिटी लिन पाइन्न भनेर गर्नुभयो। त्यो बाहेक पनि कैयन समयमा तपाईँले पब्लिकले पनि कन्ट्रिब्युट गर्नुभएको छ। मलाई लाग्छ अख्तियारमा रातो घरमा एकचोटि धेरै स्वेच्छाचारी नेतृत्व चलेको बेला तपाईँले पब्लिकले त्यसलाई च्यालेन्ज गर्नुभयो र तपाईँले निरन्तर यो संविधानवाद, लोकतन्त्र, कानुनको शासन अगाडि बढाउने कुरामा बोलिराख्नुभएको, भनिराख्नुभएको र आज तपाईँलाई यहाँ निम्ता गर्ने लालसा लागेको र तपाईँ पनि त्यही उद्देश्य राखेर आउनुभएको। तपाईँको यो यात्रा क्रम जारी रहोस्। यो संस्थाको सुधारहरू भनेको नागरिकहरूकै दबाब, नागरिकहरूकै प्रखर अभियानले मात्रै सफल हुन्छ भन्ने लाग्छ। तपाईँ आइदिनु भयो, हाम्रो दर्शकहरूले तपाईँको कुरा सुन्न पाउनुभयो, धेरै धेरै धन्यवाद।
मलाई अवसर दिनुभएको तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.